Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, म विजय पौडेल। कार्यक्रम मुख्यमन्त्रीसँग कान्तिपुरको यो अङ्कमा हामी मधेश प्रदेशको राजधानी जनकपुर धाम आइपुगेका छौँ। मजबुत प्रदेश समृद्ध देशको नारा लिएर हामी सातै प्रदेशमा सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग संवाद गरिरहेका छौँ। आजको यस क्रममा मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहसँग हामी संवाद गर्दैछौँ। यो संवादमा मुख्यमन्त्रीज्यू उपस्थित भइसक्नु भएको छ। यसैगरी मधेश प्रदेश सरकारका मन्त्रीज्यूहरू, मधेश प्रदेशका सांसदज्यूहरू, नीति तथा योजना आयोगका उपाध्यक्षज्यू, यसैगरी जनकपुरमा आज हामीले मधेश प्रदेशका विभिन्न जिल्लाबाट बोलाएका अथवा निम्ता गरेका नागरिक समाजका व्यक्तित्वहरू हुनुहुन्छ, उद्योगी, पेसाकर्मी, व्यवसायीहरू हुनुहुन्छ, यसैगरी विभिन्न पालिकाका प्रमुख उपप्रमुखहरू पनि हुनुहुन्छ। यहाँहरू सबैको माझमा आज हामी मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहसँग संवाद गर्न गइरहेका छौँ। मुख्यमन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पटक पटक सङ्घमा हुने एउटा सानो घटनाले मधेसमा सरकारै फेरिने, मुख्यमन्त्री फेरिने अथवा लेनदेन गर्ने, त्यसले मधेस प्रदेशलाई जुन हाम्रो संविधानले स्वायत्त भनेको छ, स्वतन्त्र छ, त्यो सरकार फेरिने जुन अवस्था आउँछ र यो विगतमा पटक पटक पनि भएको छ, यसले चाहिँ प्रदेशलाई मजबुत हुन कहिले नदिने भयो। यस्तो खालको राजनीतिक अवस्थामा हामी किन छौँ?
7 वर्षको दरमियानमा 6वटा प्रदेशमा त उथलपुथलै भएको हो।
हो
यो प्रदेशमा, मधेश प्रदेशमा चेन्जेस थोरै भित्र भयो, क्याबिनेटमा भित्र फेरबदल भयो, तर मुख्यमन्त्री चाहिँ एकल पार्टीकै 7 वर्षसम्म रह्यो र त्यो अहिले चाहिँ 7 महिनादेखि मेरो नेतृत्वमा यो सरकार आएछ। र एउटा चाहिँ स्थानीय पालिकाको पनि एउटा चाहिँ जुन सिस्टम आएछ, मेयर 5 सालसम्म त्यो काम गर्ने भन्दाखेरि त्यहाँ धेरै ठाउँमा राम्रो सकारात्मक कामहरू पनि भइरहेछ। त्यसकारण चाहिँ यो जबसम्म स्थायित्व हुँदैन, जबसम्म कसैले कुनै एउटा रोडम्याप ल्याएको त्यसले काम गर्न सक्दैन भन्दाखेरि त्यसको आउटपुट आउँदैन। खालि हामी के भयौँ कि इक्जाम्पल आयौँ, पेस गऱ्यौँ, केही सिस्टम मिलेन, केही कुरो मिलेन, तुरन्त सरकार फेरबदल हुने जुन सेन्ट्रलदेखि नै यो समस्या छ। यो समस्या जबसम्म हाम्रो प्रणाली नै चेन्ज हुँदैन, जबसम्म स्थायित्व हुँदैन, तबसम्म चाहिँ यो अरू जति डेभलप कन्ट्रीहरूमा यो सिस्टम भएको कारणले आजसम्म त्यो पोजिसनमा गएको हो। र न त हाम्रो चाहिँ यहाँ अहिले देशमा चाहिँ अहिले गाह्रै छ यो पोजिसनमा ल्याउन। र यो जबसम्म हुँदैन तबसम्म मलाई लाग्छ चाहे जोसुकै आओस्, तर उहाँले ल्याएको काम उहाँले गर्नु पर्यो, उसले रिजल्ट दिनु पर्यो, तबसम्म स्थायित्व भएन भने
भनेपछि यो सङ्घमा केही विवाद भने प्रदेशमा चाहिँ गडबड भइहाल्ने खालको स्थिति चाहिँ रहिरहने भयो।
यो त आखिर पार्टी सिस्टममा भयो भने अब एउटा पार्टी चाहिँ सङ्घमा छ भने त्यो पार्टी निस्कियो भने पार्टीबाट, सङ्घबाट त अभियसली त्यो प्रदेशमा त बस्न मिल्दैन, प्रदेशबाट पनि निस्किनु।
तर प्रदेश त छुट्टै स्वतन्त्र स्वायत्त सरकार हो, पालिकालाई त्यसै गरी स्वतन्त्र स्वायत्त परिकल्पना गरेको छ, सङ्घलाई स्वतन्त्र भनेको सङ्घको मातहतको सरकार प्रदेश होइन, प्रदेशको मातहतको निकाय पालिका होइन। संविधानले यति प्रष्ट व्यवस्था गरेको छ।
त्यो कागजमा मात्रै व्यवस्था छ, व्यवहार होइन,
भनेपछि हाम्रो नेतृत्वमा खराबी रह्यो। त्यो कागजमा लेखिएको कुरालाई कार्यान्वयनमा लाने क्रममा
व्यवहारमा छैन। अब स्थानीय पालिकामा त्यो मेयर 5 इयर्समा चेन्ज, त्यो डाइरेक्ट इलेक्टेडै नभएर त्यहाँ चाहिँ कार्यपालिकाबाट यदि इलेक्टेड भएर त्यो जान सक्थ्यो भने त्यहाँ पनि यही हाल हुन्थ्यो, त्यहाँ पनि यही सिस्टम हुन्थ्यो।
हो।
त्यो त इलेक्टेड भएर जानुपर्छ। त्यसकारण चाहिँ हाम्रो पार्टीको नौलो गणतन्त्रको जुन योभन्दा अगाडि नै 1 साल अगाडि नै हामीले घोषणा गरेको, त्यसमा यो कुरोलाई स्थायित्व गरेको छ कि प्राइम मिनिस्टर पनि अथवा सीएम पनि अथवा अख्तियारका प्रमुख पनि, निर्वाचन आयोगका प्रमुख पनि त्यस्ता व्यक्तिहरू जो कि डाइरेक्ट इलेक्टेड भएर 5 इयर्स उसको टेन्योर होस्, उसले 5 इयर्स केही गरोस् भनेर त्यो जबसम्म भएन भने तबसम्म यो सिस्टममा यो प्रणालीबाट
अब हामी चाहिँ कस्तो एक्सपेक्ट गर्छौँ भने यो सङ्घीय प्रणाली जुन अहिले हाम्रो संविधानमा लेखिएको छ, यो सङ्घीय प्रणालीको जननी नै मधेस हो र मधेस आन्दोलन हो, मधेस आन्दोलनले स्थापित गरेको हो र यसैका लागि भनेर धेरैजनाले शहादत पनि प्राप्त गर्नुभएको छ, हैन। तर अब भनौँ न, अघिल्लो पालि पनि अघि यहाँले उल्लेख गरिसक्नुभयो, एकैजना मुख्यमन्त्री पुरा समय हुनुभयो हुन चाहिँ, तर सरकारमा मन्त्री चेन फेनको कुराहरू चलिराख्यो कि अहिले त हामी छोटो समयमै 2.5 वर्ष कार्यकालमा तेस्रो मुख्यमन्त्रीको रूपमा यहाँलाई देखिरहेका छौँ, होइन। यो खालको स्थिति जुन आयो नि, यो मधेसले चाहिँ बचाउन सक्थ्यो कि यो खालको यो सङ्घीयता के हो, यसको मर्म के हो, महत्त्व के हो बुझेको, आन्दोलन गरेर स्थापित गरेको हुनाले मधेसमा चाहिँ साँच्चै सङ्घीयताको चाहिँ हामीले भन्न उदाहरणीय रूपमा अरू प्रदेशलाई पनि देखिने गरी सरकार सञ्चालन हुन्छ कि भन्ने एक्सपेक्ट थियो, तर यहाँ पनि अरू प्रदेशकै जस्तो गोल चक्करमा फस्यो।
होइन। अब त्यो नम्बर्समा जब खेल भइहाल्छ भने, बहुमतको खेल भइहाल्छ भने, जब अविश्वासको प्रस्ताव आयो भने त्यहाँ त नम्बरको खेल हुन्छ। नम्बर जोसँग हुन्छ त्यसैले गभर्मेन्टमा जाने हो। त्यसकारण चाहिँ यो जबसम्म नम्बरको खेल हुन्छ तबसम्म यो स्थायित्व मलाई लाग्दैन कि यो
तर यही कारणले के भइसक्यो भन्दा अधिकांश जनमानसमा प्रदेश काम छैन, प्रदेश नेतृत्वको भागभन्डा लगाउने मात्रै ठाउँ भयो, प्रदेशले फङ्सन गर्न सक्दैन, प्रदेशले भनेको प्रदेशप्रतिको एकदम धेरै नेगेटिभिजम जुन छ नि अहिले पालिका र सङ्घको दाँजोमा जनमानसमा रहेको नेगेटिभिजम जुन नकारात्मक छ समग्रमा प्रदेशप्रति, त्यसलाई झन् मलजल गर्यो नेतृत्वको यो बिहेभियरले।
नम्बरको खेल हो र यो यसबाट चाहिँ सङ्घीयतामा असर पर्छ भन्ने पनि यो मधेस प्रदेश तपाईँले पनि भनेको मधेस प्रदेशबाट चाहिँ यो सङ्घीयताको जननी नै भन्छ र यो सङ्घीयताको लागि हजारौँ शहीद गरे भएको छ र यो हजारौँ शहीदको सपनामा यो देशमा सङ्घीयता आएको छ।
हो,
यो 10 जनाले भनिसके पछाडि यो देशमा चाहिँ सङ्घीयता खराब छ, यो प्रदेश खराब छ, यो सिस्टम खराब छ, व्यक्ति खराब हुन सक्छ, कुनै उसमा व्यक्ति आएका अमुक व्यक्ति खराब हुन सक्छ, तर यो इन्स्टिट्युसन चाहिँ यो संस्था चाहिँ खराब होइन। यो देशमा
त्यही त, यो व्यक्तिको बिहेभियरले, व्यक्तिको व्यवहारले अहिले चाहिँ अब अघि यहाँले भन्नु नम्बर गेम हो, त्यस्तै किसिमको व्यवस्था गरिदिएको छ।
होइन व्यक्तिको
अलिकति नम्बर जसले बढी पुर्याउँछ उसले सरकार चेन्ज पनि गर्नुभयो, विपक्षी भनेको सधैँ वेटिङ गभर्मेन्ट हो। जस्तै अहिलेसम्म 8 राज्य मन्त्रीसहित मधेस प्रदेशले 74 जना मन्त्री बनाइसक्यो, जम्मा हामी अहिले 7-8 वर्षको टेन्युरमा कुरा गर्दैछौँ। भनेपछि जुन आरोप लाग्छ नि यो प्रदेश भनेको नेता व्यवस्थापन गर्ने थलो हो भन्ने अहिले जनमानसमा छ, त्यसलाई चिर्नलाई होइन, हामी यहाँ प्रदेश काम गर्नको लागि म अमुक जुनसुकै पार्टीको भए पनि मजबुत प्रदेश बनाउनको लागि लाग्छु, यो खालको सरकार खेर बदल अनि माथिको कारणले तल गर्ने गर्दिनँ भनेर त नेतृत्वको बिहेभियर ठिक भयो भने यो प्रणाली बलियो भएर जाला नि त।
होइन। अब यहाँ मन्त्रीको भन्नुहुन्छ, अहिले हाम्रो म लगायत 12वटा छ, 11वटा मिनिस्ट्री छ भने यो मन्त्री त अब तपाईँको एकैचोटिमा त 74वटा मन्त्री त हुँदैन।
हो,
हाम्रो यहाँ क्षमता भएको जति मन्त्रालय छ, जति अनुसार छ, त्यो मन्त्रीले काम गर्ने हो। मन्त्रीले फेरिसके पछाडि सिस्टमै फेरिन्छ। अब त्यो 7 इयर्स भयो, यहाँ त हाम्रो 74 जना, त त्यो नम्बर धेरै ठुलो कुनै कुरो भएन। यहाँ हामीले आउटपुट कति दिन सकेका छौँ, हामीले अहिलेकै यो सिस्टम मान्नै पर्छ। हामीले नमानिकन यो सम्भव छैन। हामीले धेरै कराए पनि जबसम्म संशोधन हुँदैन, जबसम्म यो पूर्णता पाउँदैन, तबसम्म यो खेल भइराख्छ। तबसम्मको यो खेलमा मात्रै हामी नलागिकन हामी जनताप्रति उत्तरदायित्व भएर हाम्रो जुन मेन एजेन्डा छ कि हामीले राज्यमा आइसके पछाडि मान्य भएर मान्यको के रोल छ, मान्यको रोल गर्नु पर्यो। सरकारमा आइसके पछाडि सरकारको के रोल हुन्छ त्यो रोलमा बस्नु पर्यो र रोलबाट काम गर्नु पर्यो। चाहे त्यो जति दिनै बसे पनि, मेरो सिद्धान्त के छ, जति दिनै बसे पछाडि जनताप्रति उत्तरदायित्व भएर काम गर्नुपर्छ।
प्रदेश संरचना सुरु भए यता प्रदेश सरकारले होइन, प्रदेश सरकारले देखिने गरी ल प्रदेश सरकार भयो, मधेस सरकार भइसकेपछि हामीले यो गऱ्यौँ प्रदेशबाट देखिने गरी हामीले जुन भन्नु भन्छ गर्व गर्न लायक कार्यक्रम भन्छ नि, त्यो के छन् त?
नयाँ सिस्टममा 7 वर्षको यो प्र्याक्टिस, यो 7 वर्षभन्दा अगाडि तपाईँ सायद मलाई लाग्छ जनकपुर एकचोटि आउनुभयो होला या मधेसको कुनै ठाउँमा अथवा देशकै तपाईँ आफ्नै गाउँमा जुन गाउँबाट बर्थ भएर काठमाडौँसम्म पुग्नु भएको छ, सायद मलाई लाग्छ यो सङ्घीयता आउनुभन्दा अगाडि यो 753वटा स्थानीय पालिका र यो 7वटा प्रदेश आउनुभन्दा अगाडि तपाईँको गाउँको स्थिति के थियो र आजको स्थिति के छ?
धेरैचोटि आएँ।
यही मधेस प्रदेशमा यो संहिता आउनुभन्दा अगाडि, यो जनकपुरमा यो संहिता आउनुभन्दा अगाडि के थियो? यहाँ ढल्केवरदेखि जनकपुर आउनको लागि 23-24 किलोमिटरमा 2 घन्टा 3 घन्टा लाग्थ्यो आउनको लागि मात्रै। मान्छे एक दिन आइसके पछाडि 2 दिनसम्म उसको हिम्मत हुँदैन थियो कि यहाँबाट फेरि ढल्के जानुपर्छ भनेर आत्मा चाहिँ काँप्थ्यो मान्छेले। त्यस्तो नराम्रो बाटो थियो। अहिले गाउँ गाउँमा गली कोचीमा चाहिँ तपाईँको ढलान पिच बन्या छ, स्कुलमा इन्फ्रास्ट्रक्चर बन्या छ, हस्पिटलहरू नयाँ नयाँ निर्माण भएको छ, विभिन्न किसिमका योजनाहरू सञ्चालन भएको छ। यो 7 वर्षको दरमियानमा धेरै संरचनाहरू बन्या छ, अझै बन्नु पर्थ्यो, त्यो लेभलसम्म पुगेको छैन, तर नभएको होइन। हामीले बजेट बनाउँदाखेरि डिजाइन गर्नु पर्यो, पहिला नै स्रोत सुनिश्चितता गर्नु पर्यो कि यहाँदेखि यो मैले हस्पिटल बनाउने हो कि अथवा यो सडक बनाउने हो कि अथवा यो स्कुल बनाउने हो भन्दाखेरि त्यो बनाउनको लागि यति पैसा त चाहिन्छ, पहिला एलोकेट गर्नु पर्यो। त्यति पैसा भएन भने हामीले गर्न सकिँदैन। त्यसकारण थोरै भए पैसा त पैसा फन्ड हामीलाई चाहिँ 2% 15%मा 753वटा पालिका, 15%मा 7वटा प्रदेश, यानि कि 30%मा 760वटा सरकार अनि 70%मा सङ्घ सरकार चलिरहेछ। त्यसकारण चाहिँ जबसम्म स्रोतको पनि सरकारलाई सुनिश्चितता हुँदैन तबसम्म यहाँ चाहिँ त्यो हिसाबले गर्न सकिँदैन
इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्ने सडकहरू बाटाहरू केही बनेको देखिन्छ, त्यसलाई हामीले बनेको भएको भन्नुपर्छ, तर त्यो मात्रै विकास होइन।
होइन।
अब अहिलेसम्म मधेस प्रदेशको एउटा पनि पालिका साक्षर भनेर घोषणा भएको छैन, पूर्ण साक्षर घोषणा भएको छैन। किसानको समस्या उस्तै छ, हामी दिनौँ न्युज बजाउँछौँ, मल पाइएन, बिउ पाइएन, अनि बल्ल बल्ल उत्पादन गर्यो, बजार पाइएन। भनेपछि अवस्था आजभन्दा 15-20 वर्ष अगाडिको अथवा सङ्घीयता हुँदा र नहुँदाको अवस्था के तात्विक फरक देख्यो भन्दा उस्तै देखिन्छ कि हामी उस्तै समाचार बजाइरहेका छौँ। भनेपछि मान्छेले क्वेसन के गर्छ भने मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेँ ल्याएँ राम्रो हुन्छ भन्थ्यो नेतृत्वले, तर यो व्यवस्थामा पनि मैले चाहिँ फेरि पनि उपचारको लागि बाहिर जानुपर्छ, मैले पढ्न पाउँदिनँ, छुवाछुतको अवस्था उस्तै छ अझ मधेसमा, त्यस पछाडि मैले रोजगार पाउँदिनँ। भनेपछि के भयो त भन्दा यसो हेर्छ उसले, नेताहरू चाहिँ टक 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 राम्रो भएको देख्छ क्या उसले, ए यिनीहरूको लागि पो आएछ त, मेरो लागि त छैन भन्ने जुन भाष्य भनेको छ यसलाई यहाँहरूले चिर्नु पर्यो कि।
शिक्षाको स्तर भन्नुभयो, देशमा कुना काप्चामा पहाडसम्म मधेसबाट चाहिँ साइन्स म्याथ इङ्ग्लिसको तपाईँको टिचरहरू कुना काप्चामा गएर पढाउने गर्थ्यो पहिला।
हो पहिला हो
पहाडमा चाहिँ अधिकांश तपाईँको हेल्थ एसिस्टेन्ट गरेका मधेसबाट गएको तपाईँ भेट्नुहुन्थ्यो, नापीको मान्छे मधेस प्रदेशको हेर्नुहुन्थ्यो, एग्रिकल्चरको मान्छे मधेस प्रदेशको हेर्नुहुन्थ्यो, भेटनरीको मान्छे मधेस प्रदेशको हेर्नुहुन्थ्यो।
हो
यो 20 वर्षको दरमियानमा 25 वर्षको दरमियानमा कहाँ गयो शिक्षा भन्दाखेरि यो सुनियोजित हिसाबले शिक्षालाई डिस्ट्रोय गरे हो र यो डिस्ट्रोय भएको शिक्षा रातारात दिनका दिन त्यो चेन्जेस हुन सक्दैन। त्यसमा चाहिँ मान्छेको फ्रस्ट्रेसन लेभल हाई छ। अहिले हामी शिक्षाको धेरै ठुलो कुरै गर्न सक्यौँ। अहिले त हामीलाई साक्षरता देशको 10वटा असाक्षर जिल्लामा 7वटा मधेस प्रदेशको छ। अहिले त हामीलाई वकालत साक्षरता कसरी गर्ने भनेर त्यतातिर वकालत गरिराख्नुपर्छ भनेर हायर हामीले सोच्नै पाइरहेको छैन।
हो,
त्यसका निमित्त अहिले 57 सालदेखि त्यसको ब्याकग्राउन्डमा जानु पर्यो नि, 57 सालदेखि अहिलेसम्म मधेसमा स्कुलको टिचर दरबन्दी स्वीकृत भएको छैन। विद्यार्थी त छँदैछ, दिन प्रतिदिन जनसङ्ख्या बढिरहेछ भने हाम्रो हाइली पपुलेसन एरिया मधेस प्रदेश हो। अनि यहाँ चाहिँ विद्यार्थी एउटा एउटा सरकारी स्कुलमा जानुहुन्छ भने 8 9 10 7मा चाहिँ तपाईँको 100 150 200 विद्यार्थी छ, तर त्यहाँ शिक्षक एउटा छ, कक्षा कोठा एउटा छ, त्यहाँ सेक्सन छुट्याउन सकिरहेको छैन। अनि कसरी पढाउने क्रम होइन।
यो प्रश्न त मैले गर्नुपर्ने होला तपाईँलाई, कसरी गर्ने, गरिदिनुहोस् भन्नुपर्ने होला।
त्यस कारणलाई मैले चाहिँ त्यही भनिरहेको छु। यसमा चाहिँ तपाईँको सङ्घ सरकारबाट अहिलेसम्म टिचरको दरबन्दी स्वीकृत भएको छैन। सङ्घ सरकारबाट अहिलेसम्म 0 to +2सम्म शिक्षा चाहिँ स्थानीय पालिकालाई दिएको छ, हामीलाई त प्रदेशलाई त दिएको छैन। तर दोष कहाँ आउँछ? प्रदेशले गर्न सकेन। अब तपाईँ भन्नुहुन्छ कृषिको कुरो गर्नुभयो, बिउ बिजन लगायत हामीले मल, हामीले प्रदेशबाट बजेट छुट्याए पनि हामीले मल किन्न सक्दैनौँ, किनभने त्यो सङ्घ सरकारको कृषि मन्त्रालयबाट मल किनेर हामीले सर्टेन कोटा दिने हो।
हो।
त्यो कोटाबाट
अब ठिक्क तपाईँ ठिक्क ठाउँमा आउनुभयो। अब मलाई के भयो, यो चिज नभएको कारणले गर्दा हामीले काम गर्न गाह्रो भइरहेछ भन्नुभयो। त्यही नागरिकलाई के भनिदिनुहोस् यहाँले भने यो 7 वर्षको दौरानमा यो चाहिँ गर्यो नि त मधेस प्रदेश सरकारले, यो त सङ्घीयता भएर मधेस सरकार भएर मधेस प्रदेश भएरै भएको हो।
किन भएको छैन यो? अहिले तपाईँको लोकसेवामा हेर्नुहोस्, लोकसेवामा त्यहाँ तपाईँको सामुदायिकको पहुँच भएको छ, लोकसेवा यहाँबाट सञ्चालन भरेर खुलिरहेछ, लोकसेवा यहाँबाट दिइरहेछ, युनिभर्सिटीहरू बन्या छ, त्यहाँ बिस्तारै अब काम भइरहेछ, सडक बाटोहरू बन्या छ, स्कुलहरूमा इन्फ्रास्ट्रक्चरमा गइरहेछ। अब साक्षरताका लागि हामीले अगाडि बढाइरहेछौँ, हामी मोडल स्कुलमा गइरहेछौँ, अस्पतालहरू यहाँ खुलेको छ, प्रदेश अस्पतालहरू, यहाँ एमबिबिएस अहिले पढाइ यसपालि 7वटा प्रदेशमा फर्स्ट टाइम यहाँ मध्य प्रदेशमा एमबिबिएस 50वटा सिटमा हामीले गराएको छौँ। तर हामीसँग अहिले पनि धेरै विभेदहरू छ कि प्रदेशसँग सङ्घ सरकारले हेर्ने नजरिया अहिले धेरै फरक छ।
ओके,
अहिले तपाईँको युनिभर्सिटीमा युजिसीले ग्रान्ट दिने हो, त्यो स्टुडेन्टको अनुपातमा ग्रान्ट दिने हो, तर हाम्रो मध्य प्रदेशमा अहिले 50वटा कोटा पाएको छ, त्यो 50वटामा 35वटा कोटा सङ्घीय ग्रान्ट अनुसार 50% 100% स्कलरसिपमा देशभरिका विभिन्न कोनाबाट चाहिँ विद्यार्थीहरू आएछ, तर त्यसको 100% पैसा युजिसीले जुन अरू युनिभर्सिटीलाई दिने तर प्रदेशको युनिभर्सिटीलाई नदिने, त्यसलाई चाहिँ प्रदेश सरकारबाट दिनुपर्छ। अब हेर्नुहोस् त, हेर्ने दृष्टिकोण त्यो पनि युनिभर्सिटी हो, तर फरक के छ, त्यो सङ्घीय कानुनबाट टेकेर बनाएको छ, यो प्रदेशको कानुनबाट टेकेर बनाएको छ। त्यति फरक मात्रै भएको हुनाले त्यसलाई चाहिँ ग्रान्ट चाहिँ युजिसीले नदिने, त्यो प्रदेश।
अब तर एउटा कुरा चाहिँ खुसीको कुरा चाहिँ के छ भने अहिले मधेस प्रदेशमै अब एमबिबिएसको पढाइको जुन सुरुवात भएको छ त्यो एकदमै राम्रो सराहनीय काम भएको छ।
तर हामीले के
अर्को कुरा यहाँले अहिले भर्खरैको कुरा यहाँले अस्पतालहरू, निजी अस्पतालहरूको अनुगमनलाई राम्रोसँग आफै लागेर फिल्डमै उत्रेर लागेर गरिराख्नु भएको छ। तर यस सँगसँगै सरकारी अस्पतालहरूको हालत चाहिँ किन अलि टिस लाग्दो छ?
हाम्रो जति पनि प्रादेशिक अस्पतालहरू अहिले छन् ती सबै अस्पतालहरू पुरानो बिल्डिङमा हामीले सञ्चालन गरिरहेको छौँ, जो कि तत्कालीन बिल्डिङलाई हामी प्रदेश सरकारको प्रादेशिक अस्पतालमा हामी नियमित रूपमा उसमा चेन्जेस, पहिलाको अस्पताल र अहिलेकोमा धेरै फरकहरू बिस्तारै भइरहेछ। त्यहाँ म्यान पावरको सबभन्दा त पहिला तपाईँको रिसोर्सेस, हामीसँग जति फन्ड आइरहेछ त्यो फन्ड अनुसारले हामीले 50% हाम्रो बजेटको 50% हामीले लगायो भने मान्छे त के हेर्छ, प्राइभेट काठमाडौँहरूको अथवा बाहिरको ठुला प्राइभेट अस्पतालबाट जुन भिजिट भएर आउँछ अनि त्यो कन्सेप्ट त दिमागमा सेट हुन्छ, त्यो पिक्चर सेट हुन्छ। त्यो पिक्चर हामी खोज्छौँ गभर्मेन्टको अस्पतालमा, जहाँ तपाईँको 200 मान्छे आउनुपर्ने ठाउँमा 2000 मान्छे आइरहेछ, तर त्यसलाई चाहिँ हेर्ने जनशक्ति कति छ, 200 मान्छेको हेर्ने बेड क्षमता छ तपाईँको 25वटा, त्यहाँ बिल्डिङ हामीले 50वटा चलाइरहेछौँ। त सरकारीमा हामीले अभावमा सञ्चालन गरिरहेछौँ, क्राइसिसमा सञ्चालन गरिरहेछौँ। त्यसकारण सरकारको विकल्प के भयो कि प्राइभेट सेक्टरले पनि खोल्यो भने प्राइभेट सेक्टरलाई दिइरहेछ नि त। तर यहाँ प्राइभेट सेक्टरको नाउँमा, प्राइभेट सेक्टरमा त गभर्मेन्टमा त फ्रीमा इलाज भइरहेछ, प्राइभेट सेक्टरमा त केही फ्रीमा भइरहेको छैन, त्यहाँ त पैसा लिएर गरिरहेछ।
छैन।
जब पैसा तिरेर प्राइभेट सेक्टरमा पब्लिक गइरहेछ भने मलाई बेटर ट्रिटमेन्टको लागि, बेटर सफाइ सुथराको लागि, अनि त्यो प्राइभेट सेक्टरको अस्पताल यस्तो स्थितिमा छ कि तपाईँको 7 वर्षदेखि यहाँ त मानिलिनुहोस् तपाईँको त्यो अनुगमन नै भएन, त्यो यस्तो कहाली लाग्दो छ, यस्तो डरलाग्दो स्थिति छ, तपाईँको त्यो भित्र छिर्नु भयो भने, त्यो अपरेसन थिएटरमा छिर्नु भयो भने त्यसको टेबलमा यत्रो धुलोको चाङ लागेको छ, त्यहाँ माक्रोको जालो लागेको छ, तपाईँको त्यहाँ चाहिँ अस्पताल दर्ता छैन, इभेन कि तपाईँको एम्बुलेन्सका ड्राइभरहरू मिलेर एउटा अस्पताल सञ्चालन गरेको छ। त्यहाँ प्राइभेट अस्पतालमा जानुभयो भने मेडिकल अफसर भेट्दैन, अनमी अहेबको भरमा त्यो प्राइभेट अस्पतालहरू त्यहाँ रन गरिरहेछ भन्दाखेरि इमर्जेन्सीमा जानुहुन्छ भने त्यहाँ एउटा पनि लाइफ सेभिङ ड्रग्स छैन, त्यहाँ चाहिँ इन्जेक्सनहरू ती भएर एकदम म्याक्सिमम् व्यथिति भएर मैले आफै अहिले चाहिँ त्यसलाई चाहिँ निरन्तरता गरेको छु र यसलाई म अझै निरन्तरता दिएर जबसम्म यो फिल्टराइजेसन हुँदैन, जबसम्म यसलाई चाहिँ व्यथितिलाई स्थितिमा आउँदैन तबसम्म म छोड्नेवाला छैन यसलाई चाहिँ उसमा।
ओके, अब मधेस प्रदेश मधेस सरकार भन्ने बित्तिकै देखिने त मुख्यमन्त्री अलि फ्ल्यागसिप जस्तो भयो, तर त्यहाँभित्र क्याबिनेट हुन्छ, सिङ्गो टिम हुन्छ, अझ गठबन्धनमा त विभिन्न पार्टीहरू मिलेर सरकार बनेको हुन्छ। त्यसकारण मैले यहाँ अगाडि विभिन्न मन्त्रालय सम्हालिराख्नु मन्त्रीज्यूहरू पनि देखिरहेको छु मधेस प्रदेश सरकारको, यहाँहरूसँग पनि कुरा गर्न चाहेँ। सरकारको क्याबिनेटमा बसेर हेरिराख्दा के देखिन्छ, नागरिकको अपेक्षा र सरकारले गर्ने काममा कहाँ कुरा मिल्दो रहेछ जसले गर्दा नागरिकले चाहिँ बढी क्वेसन गर्दो रहेछ मधेस प्रदेश अथवा समग्रमा प्रदेश सरकारहरूलाई?
हामी जति पनि मन्त्री छौँ त्यहाँ हाम्रो कुनै किसिमको बाध्यता छैन। हामी त्यहाँ जनताकै कामको लागि त्यहाँ क्याबिनेटमा जान्छौँ, जनताको योजनाको लागि, जनताको समस्याको लागि।
हजुर,
अनि हजुरले जस्तै भन्नुभयो स्कुल, हस्पिटल, किसानको कुरो, यही कुराहरू हामी क्याबिनेटमा गएर छलफल गरेर हामी अगाडि बढाउँछौँ। हामी कुनै व्यक्तिगत कुरा त्यहाँ हामी राख्दैनौँ। हामी यो प्रदेश मधेसलाई कसरी अगाडि बढाउँछौँ त्यसै काममा हामी लागि परेछौँ।
मैले यो क्रममा चाहिँ पूर्व मन्त्री एवं प्रदेशसभा सदस्य सुनिता यादवजीलाई जोड्न चाहेँ। तपाईँको पार्टी विपक्षी दलको भूमिकामा छ, मधेस प्रदेशमा अहिले सरकारले कसरी काम गरिरहेको छ, कसरी चलिरहेको छ सरकार?
प्रदेशलाई एकदमै पङ्गु बनाएको अवस्था छ, अधिकारहरू छैन। जुन प्रदेश सरकारलाई आफ्नो प्रहरी हुँदैन, आफ्नो कर्मचारी हुँदैन भने त्यो प्रदेशले कसरी काम गर्न सक्छ? मुख्य अधिकारहरू त्यहाँ सङ्घका मन्त्रीहरू चाहिँ मै ओगट्नुपर्छ, त्यो दिनु हुँदैन भनेछ। अधिकार नदिएर प्रदेश चल्छ त? अनि दोष चाहिँ प्रदेशलाई दिने।
अधिकार नपाएको ठुलो चाङ छ, तर थोरै पाएको अधिकार चाहिँ मन्त्रालयले कसरी डेलिभरी गरिरहेछ, नागरिकले किन महसुस गर्दैन?
हजुर,
सुशासनको सवालमा रकमान्तरको कुरा यहाँलाई पनि एकचोटि चार्ज लाग्यो, जस्तै 42 करोड रुपियाँमा रकमान्तर गरेर विवाद आयो, अख्तियारसम्म उजुरी पनि पुग्यो भन्ने खालको कुरा आयो। भएकै चिजमा चाहिँ किन यो खालको अवस्था बन्छ र नागरिकले प्रश्न गर्ने अवस्था आउँछ?
के देख्यो भने रकमान्तरण हुने बित्तिकै तपाईँले अहिले भन्नुभयो अख्तियारसम्म पनि पुग्यो होइन।
हो,
हुन त त्यो योजना हाम्रो त्यो रकमान्तरण 15 गते भयो, असार 15 गते, त्यो योजना चल्दै चलेको अवस्था होइन। भ्रष्टाचार छैन भन्ने कुरा पनि होइन, तर जहाँ राम्रो कामहरू हुन्छ भने पनि यो त खाएरै गर्यो भन्दाखेरि एउटा भाष्य त्यतातिर पनि जाँदैछन् के। त्यसलाई त्यो वास्तवमा अहिले त
त्यो भाष्य चाहिँ जनताले बनायो कि नेताहरूको व्यवहारले बनायो?
कतै नेताले पनि प्रचार गरेछ, भएको नभएको कुरा पनि प्रचार गरेछ, जनताले पनि गरेछ होइन। नभएको ठाउँमा वास्तविकता छानबिन गरेर त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ।
यहाँ हामीसँग रामआशिष यादव पनि हुनुहुन्छ। यो दोस्रो कार्यकाल, संसदको दोस्रो कार्यकालको पनि आधाभन्दा अगाडि हामी लागिसक्यौँ। सुरु निर्वाचन परिणामबाट यहाँहरूकै नेतृत्वमा सरकार पनि थियो होइन, त्यस पछाडि अहिले परिवर्तन भयो। यो 2.5 वर्ष कार्यकालमा प्रदेश सरकारले अथवा मधेस सरकारले मधेस संसदबाट होइन, प्रदेश संसदबाट भइ के राखेको छ जसले गर्दा नागरिकले अपेक्षा गरेर अघिल्लो कार्यकालमा सिक्दै सिक्दै बित्यो भन्ने नेतृत्वले दोस्रो कार्यकालमा चाहिँ ट्र्याक समातेर काम गरिराखेको छ भन्न पाओस्।
विजयजी, दुर्भाग्य भनौँ भने जसको विरुद्धमा हामीले मधेस आन्दोलन गरे, जसको विरुद्धमा जो शासन प्रशासनमा केन्द्रमा सत्तासीन छन्, त्यसैको साथ हामी गठबन्धनको सरकार बनाउनु हाम्रो बाध्यात्मक हो, यो भन्नै पर्छ मलाई लाग्छ। जसको विरुद्धमा हामीले सङ्घर्ष गरे त्यसैको साथ हाम्रो गठबन्धन हो। र दुर्भाग्य भन्यो भने दोस्रो कार्यकालमा, पहिलो कार्यकालको तुलना गर्नुहोस्, पहिलो कार्यकालमा मधेसका गौरवका योजनाहरू थुप्रै बनियो, जुन योजनाहरूको कारणले गर्दाखेरि आज मलाई लाग्छ बाँकी 6वटा प्रदेशले मधेस प्रदेशको तुलना गर्न सकिँदैन। विश्वविद्यालय होस् या थुप्रै हामीले 5 किलोमिटर सडकको परिकल्पना गरे, हामीले बेटी बचाऊ बेटी पढाऊ कार्यक्रमको परिकल्पना गरे, किशोरी बिमाको परिकल्पना गरे। मलाई लाग्छ संसारको कुनै पनि देशमा 50% छोरीलाई आरक्षण संसारको कुनै पनि देशमा छैन र प्रदेशको त कुरै नगरौँ, यो मधेसै प्रदेश हो। त्यसकारण हामीले जुन सोचको साथ हामीले अगाडि बढाए, स्वाभाविक रूपमा त्यो गतिशील अहिले हल्का स्पिड त कम भएको छ। मलाई लाग्छ मान्य मुख्यमन्त्रीजीले स्पिड बढाउन हामी प्रयास गर्छौँ। अप्ठ्यारो छ उहाँलाई, किनकि अप्ठ्यारोलाई हामीले नजिकबाट हेरेको छौँ। सङ्घबाट आउने कर्मचारी हाम्रो अन्डरमा छैन, प्रदेश सरकारको अन्डरमा छैन। अहिले पनि सङ्घको कर्मचारी प्रमुख सचिवदेखि लिएर सबै मन्त्रालयमा सचिवहरू छन्। परिकल्पना त्यो होइन नि त, परिकल्पना त यो हो कि मधेसको शासन प्रशासन प्रदेशको मुख्यमन्त्री परिषदमा निहित रहनेछ, हाम्रो अन्डरमा हुनु पर्यो। तर प्रमुख सचिवको तथ्याङ्क लिनुहोस् न, प्रमुख सचिव कति बस्छ र मन्त्रालयका सचिवहरू कति बस्छ। मलाई लाग्छ म मुख्यमन्त्रीलाई आजै भन्छु, यसको प्रगति विवरण चाहिँ माग्नुहोस्, भ्रमण विवरण। कुन कामले काठमाडौँ जान्छ, उसले के भर्छ काठमाडौँ गएर र कति दिन काठमाडौँ बस्छ र कति दिन मधेस प्रदेशमा बस्छ, यो हामीले खोज्नै पर्छ।
समग्रतामा कुरा गर्दाखेरि चाहिँ सङ्घबाट अधिकार नपाएको कुराहरूले गर्दा हामी मुभ गर्न सकिरहेका छन्, तर पाएको अधिकार पाएको स्रोतमा र नागरिकको अपेक्षामा हामी कहाँ खरो उत्रेका छौँ, कहाँनिर हामी काबिल देखिरहेका छौँ सरकार?
कामै भएको छैन भने त्यो भन्न सक्दैन। तर एउटा कुरामा कमजोरी हाम्रो के छ भने त्यो 7 वर्षमा हामी कति गऱ्यौँ त्यो हामीसँग डाटा हुनुपर्थ्यो कि त्यो फाइल हुनुपर्थ्यो। धेरै काम भएको। तर एउटा कुरा के हो भने त्यसको सँगसँगै भ्रष्टाचार पनि बढेको हो, जुन जनतामा एउटा निराशा पैदा गरिरहेको छ। तर भ्रष्टाचारको लागि राज्यले त संयन्त्र बनाएको छ नि त्यो नियन्त्रण गर्नलाई, त्यो इफेक्टिभ काम मलाई लाग्छ कि त्यति गर्दैन। त्यो औजारको रूपमा होइन, हतियारको रूपमा प्रयोग भइरहेको छ जस्तो जनतालाई आभास लागिरहेको छ। त्यसलाई सुदृढ गर्नु पर्यो।
डाक्टर भोगेन्द्र झा, अहिले मुख्यमन्त्रीको कुरा अनि यहाँ अहिले माननीय सांसदज्यूहरूको सदस्यहरूको कुरा सुनिरहँदाखेरि अनि नागरिकको अपेक्षाको कुरा गरिरहँदाखेरि नागरिकको अपेक्षा किन मिट खाँदैन भनिरहँदाखेरि कता कति यो संविधानले दिएको अधिकारको प्रयोग दिएको नदिएकोमा त अझ लड्न बाँकी नै, दिएको अधिकारको प्रयोगमा पनि कतै चुक भएर प्रदेशहरू कमजोर भइरहेको छ कि?
नेपालका कथित जुन शीर्ष राजनैतिक दलहरू छन् ती दलहरू सङ्घीयतालाई स्वीकार अझसम्म पनि गरेका छैनन्। त्यो नेपाली कङ्ग्रेसको शीर्ष नेतृत्व होस् वा नेकपा एमालेको शीर्ष नेतृत्व होस् वा नव उदीयमान दलका नेतृत्वहरू स्वीकार गरेका छैनन् र जसले सङ्घीयताका लागि समर्पण गरे, आन्दोलन गरे, ती दलहरू जसमा त्यो मधेस केन्द्रित दल होस् वा वञ्चित वर्गसँग सम्बन्धित दल होस्, ती दलका नेतृत्व पक्षले आत्मसात गरेनन्। सङ्घीयता संस्थागत गर्नको लागि अपरिहार्य हो संवैधानिक स्वायत्तता होइन, व्यावहारिक स्वायत्तता हुनुपर्दछ। माननीय सतीश सिंहजी स्वायत्त भएर निर्णय लिन सक्नुपर्छ। नियन्त्रित फेडरलिजम भएको कारणले गर्दा चाहेर पनि गर्न सक्ने वातावरण सिर्जना भएन।
म मुख्यमन्त्रीसँग फर्केर आउन चाहेँ, यो अधिकार प्रत्यायोजनमा अधिकार दिनमा किन आनाकानी गरेको होला सङ्घले? सङ्घमा पनि त्यही नेतृत्व छ। अब विगतमा लालबाबुजी हुनुहोस् अथवा सरोज कुमारजी हुनुहोस् अथवा अहिले यहाँ हुनुहोस्, अहिले पनि यहाँले पनि सीके राउतजीको निर्देशनमा निर्णय गर्नुहुन्छ। प्रदेश प्रदेश सरकारको मुख्यमन्त्री हो कि होइन भन्ने सवालमा किन त्यस्तो प्रश्न उठ्ने गरी काम हुन्छ? अथवा भनौँ अहिले प्रधानमन्त्री एवं नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली चाहिँ प्रदेशलाई सङ्घको एकाइ हो भन्दै हिँड्नुहुन्छ, उहाँले भाषणै गर्नुहुन्छ, अघि यहाँहरूले पनि भनिसक्नुभयो। अनि भनेपछि उहाँसँगैको गठबन्धन सरकारमा यहाँहरू पनि हुन्छ सङ्घदेखि यहाँसम्म भने यस्तोमा अधिकार माग्न हामी स्वायत्त रूपमा काम गर्छौँ भन्नलाई त गाह्रै गाह्रै होला।
सर्वप्रथम त यो सङ्घको इकाइ होइन। सङ्घ सरकार जसरी उहाँले जनताले एमपी चुनेर पठाइदिएछ, पार्लियामेन्टबाट त्यो फर्म भएको सरकार हो, त्यस्तै प्रदेशका मान्यहरूलाई जनताले जिताएर पठाएको हो र त्यो पार्लियामेन्टबाट चाहिँ हाउसबाट चाहिँ त्यो सरकार गठन हुन्छ।
हो,
त्यो हाउसबाट चाहिँ जसको नम्बर पुग्छ, म अघि नै भनिसकेँ, त्यसको सरकार बनिरहेछ। त्यसकारण चाहिँ हामीले नै स्थानीय पालिका हाम्रो एउटा इकाइ हो भनेर भन्न मिल्दैन। त्यो पनि एउटा स्वायत्त सरकार हो, जनताले उहाँलाई पनि सम्पन्न बनाएको छ। उहाँको अधिकार जुन जुन क्षेत्रमा छ त्यो क्षेत्रमा उहाँले काम गर्ने हो। हाम्रो अधिकार जति दिएको छ संविधानले त्यो क्षेत्रमा काम गर्ने हो र सङ्घ सरकारलाई दिएको अधिकार आफ्नो क्षेत्रमा काम गर्ने। अहिले हामीसँग के छ, हाम्रो 7 वर्षको प्र्याक्टिस छ। हामीलाई संविधानले दिएका अधिकारहरूमा पनि अहिले कुण्ठित भइरहेछ। जस्तै म सानो एउटा उदाहरण दिन चाहन्छु। 2-3 दिन अगाडि, 2-4 दिन अगाडि सङ्घीय मन्त्रीजी आउनुभयो, यहाँ मालपोत घुम्नुभयो, गुठीका जग्गाहरू हेर्नुभयो, गुठीका मान्छे पनि आउनुभयो, घुमेर जानुभयो। मसँग कुनै सरकार, मेरो एउटा पर्सनल काम थियो यहाँ रामजानकी स्टेडियमको बारेमा गुठीको सम्झौता गर्नको लागि। मैले उहाँलाई पटक पटक, उहाँ म मधेस प्रदेश आएको छु, मलाई भेटेर जानु होला, मेरो पनि प्रोग्राम त्यो दिनको एकदम थियो, मैले भेट्न सकिनँ, उहाँ पनि भेट्न सकिनँ। पछि मलाई एकजना पत्रकारजीले फोन गर्नुभयो, यसो यसो सङ्घ सरकारले भन्दैछ यो त हाम्रो अधिकार। म भने कहाँ उहाँको अधिकार हो यो त? जबसम्म हाम्रो ऐन बनिया छैन तबसम्म नभए संविधानको अनुसूची 6 मा 21 नम्बरको लास्ट बुँदा गुठीको एकल अधिकारमा मधेस प्रदेशको अधिकारभित्र छ भने सङ्घ सरकारले कसरी हेर्ने? सङ्घ सरकारसँग जबसम्म हामीले ऐन बनाएको छैन तबसम्म हेर्ने हो। त्यसकारण चाहिँ अहिले पनि उहाँहरू आफ्नो काम छोडेर प्रदेशको काममा चाहिँ बढी फोकस हुनुहुन्छ। त्यस्तै अरू अरू सेक्टरमा पनि भइरहेछ। त्यो एउटा उदाहरणको लागि। अर्को कुरो भन्नुभयो कि मैले चाहिँ राष्ट्रिय अध्यक्षजीसँगै चाहिँ तपाईँको प्रेसरमा हुनुपर्छ, होइन। उहाँहरू कहिले पनि हामीलाई आजसम्म यो 7 महिनाको दरमियानमा कुनै बेला पनि इन्टरफेयर भएन, यसरी हुनुपर्छ भनेर त्यस्तो भएन डिसिजन। उहाँहरूको कन्सर्न एउटै हो कि जनताप्रति उत्तरदायित्व भएर काम गर्नु पर्यो।
नागरिकलाई भन्नु पर्यो भने के के कठिनाइहरू छ त? तपाईँहरूको अपेक्षा अनुसार काम गर्नलाई हाम्रो कठिनाइ चाहिँ यो यो हो जुन तपाईँहरूले बुझ्नै पर्छ।
नागरिकको अपेक्षा एकदम हाई हुन्छ, त्यो स्वाभाविक पनि हो।
हो हो,
किनभने उहाँहरूको अपेक्षा, उहाँहरूले चाहिँ के बुझ्नुहुन्छ भने तपाईँहरूकै इस्युमा भाषामा भन्नुहुन्छ भने मान्यको अधिकार हो नियम कानुन बनाउने मात्रै, हौसमा गएर बहस गर्ने, राम्रो राम्रो नियम कानुन बनाउने, हौसलाई चाहिँ नियन्त्रित गरेर जाने, त्यति मात्रै भनेको छ। तर जनतामा गए पछाडि, जनताले भोट बनाए पछाडि ती मान्यसँग सोध्छ कि दुनियाँको जति पनि सेवा सुविधा छ त्यो मलाई कहाँबाट हुन्छ ल्याएर आऊ, यो
त्यही त माननीयले पनि फेरि भोट माग्नेहरूमा दिन्छु भनेर आउँछ नि त।
होइन, त्यो माग्छ नै त, अनि के गर्ने?
त्यही त
अब त्यो कोही आजसम्म सोध्दैन कि तपाईँले कतिवटा नियम बनाउनु भयो, कतिवटा कानुन बनाउनु।
होइन त्यही त भोट माग्दैखेरि के भन्नु पर्यो माननीयले भने म उठ्दैछु प्रदेशसभा सदस्यमा, म गएर कानुन बनाउँछु तपाईँहरूको लागि राम्रो, यो बाटोघाटो पानी बत्ती माग्न नआउनु होला भन्न हात जोडेर भोट माग्नु पर्यो।
अनि नेपालको कुनै पनि मान्य जित्दैन, त्यो समस्या छ। हाम्रो जनतालाई पनि बुझ्नुपर्छ बिस्तारै, उसको क्षेत्रीय अधिकार कति हो, उसले के के गर्न सकिन्छ, के गर्न सकिँदैन, त्यो एउटा चाहिँ बुझ्नुपर्छ। अहिले नै हामी चाहिँ जनता बिचमा हामी गयौँ, एउटा 5-7 दिनै कार्यक्रम गरायौँ हामी आफ्नो जिल्लामा, राष्ट्रिय अध्यक्षजी, म अनि हाम्रा चाहिँ मान्यहरू गएर जनता बिचमा गए पछाडि कोही पनि हाम्रो अधिकार हामीले गरेको कामको कोही पनि भनेन। हामीलाई एउटै कुरो भन्यो कि खाद पाएन, खादको कालोबजारी भयो, खाद तपाईँले जिताएर पठाएको छु, खाद त आउनु पर्यो नि त, प्रदेशबाट म कसरी खाद व्यवस्थापन गर्ने, कसरी दिन सक्ने उहाँहरूको डिमान्डमा त हामीले त्यो अप्ठ्याराहरू छ।
त्यही त जस्तै यहाँहरूले चुनाव भनेको पार्टीले नै चुनाव लड्ने हो, व्यक्तिले चुनाव जितेर आएर संसदमा जाने हो, प्रदेशसभामा, त्यही प्रदेशसभामा भएको व्यक्तिहरूबाट मुख्यमन्त्री मन्त्री बनेर सरकार निर्माण हुने हो भनेपछि यो जम्मै त्यो सिक्वेन्समै छ के।
त्यसकारण चाहिँ जनता
तर जनतालाई पनि के भन्नु पर्यो भने पुरा हुन सक्ने योजनाहरू, पुरा हुन सक्ने कुराहरूको बाचा गर्नु पर्यो र पुरा गर्न सक्ने भए पुरा गरेर पनि दिनु पर्यो। जनकपुरको सहरी क्षेत्रलाई अथवा मिथिला क्षेत्रलाई चिटिक्क सफा राख्न त केही पनि चाहिँदैन, गरे भइहाल्यो। तर सफा हुँदैन कहिले पनि। बल्ल बल्ल सफा गरेर ट्र्याक्टरले बिहान उठाएर लगेको देख्दै थिएँ मैले बिहान मर्निङ वाकमा, पछाडिबाट अर्कोले फाल्दैछ।
त्यो पनि क्वेसन आउँछ, फाल्दैछ
नागरिकमा चेतना छैन। हामीले ठुल्ठुलो कुरा गर्नै परेन होइन। नागरिकले के भन्ला, मलाई यहाँबाट जाँदाखेरि सहज रूपमा भेहिकलको सुविधा होस्, म उपचार गर्न जाँदाखेरि एउटा डक्टर पाउँ उपचारमा भन्ने होला, पनि दिन सकिने बाचा गरौँ र पुरा पनि गरौँ, अनि बल्ल विश्वास बिल्ड हुँदै जान्छ होला नि त सरकारप्रति।
होइन। यहाँ हामी आफ्नो पनि नागरिक भए पछाडि हामी आफ्नो पनि कर्तव्य पुरा गर्नुपर्छ। के छ भने हामी यहाँबाट विदेश ओरेर गयो भने म आफै भन्छु, अरूलाई किन भन्छु, म आफै अथवा कोही व्यक्ति इन्टरनेसनल एयरपोर्टमा पुग्न बित्तिकै हामी थुक पनि फाल्नको लागि त्यो डस्टबिन हेर्छौँ कता छ, कहाँ त्यो डस्टबिनमा एउटा चाहिँ पकेट केही राख्छौँ अथवा केही फाल्छौँ भने त्यही व्यक्ति चाहिँ फेरि हाम्रो नेपाल फर्किन बित्तिकै त्यही एयरपोर्टमा त्यही व्यक्ति त्यो ऱ्यापर खायो त्यहीँ फालिदियो, डस्टबिन खोज्दैन। गुटखा खाएछ, ए अफिसहरूमा जानुहोस्, भगवान्का फोटो लगाएर बेचाराहरूले त्यो गुटखाको पिड्की नहालोस् भनेर भगवान्को फोटो लगाएर त्यो बचाउनु पर्ने स्थिति छ। त्यो पनि भगवान्को फोटो लगाएको 4 इन्ची 5 इन्ची साइडमा त्यहाँ पनि मान्छे पिड्की हानिदिन्छ भन्दाखेरि त्यसले कसले रोक्न सक्छ? अब अघि नै भन्नुभयो नगरपालिकाबाट चाहिँ कचरा उठाएर जान्छ, व्यक्तिले त्यहीँ फालिदिन्छ। उसले त कमसेकम यति त सोच्नु पर्यो कि आएको बेलामा म डस्टबिनमा हालिदिन्छु। त्यो सबैको दायित्व हामीले कन्सर्न गरिरहेछौँ स्थानीय पालिकासँग पनि कि तपाईँ, हामी पुलिससँग पनि निर्देशन नै दिएका छौँ कि त्यसरी फालिरहेको मान्छेलाई समात्नुहोस्, नगर प्रहरीलाई नगरपालिकालाई जिम्मा गरिदिनुहोस्, 5,000 7,000 रुपियाँ 2-4 दिन फाइन काट्छ, बिस्तारै मान्छे त्यो एउटा लाइनमा आउँछ।
प्रदेशसभाको दोस्रो कार्यकालमा 2 वर्ष प्लस समय बितिसक्यो, जम्मा 5वटा मात्रै कानुन बनेको छ। यस्तो अवस्था चाहिँ किन छ फेरि?
होइन, हामीले आउन बित्तिकै कतिवटा कानुन पास गरेका छौँ हामी। हेर्नुहोस्, स्थानीय निजामती कर्मचारी ऐन पास गऱ्यौँ हामीले, कृषि विधेयक पास गऱ्यौँ हामीले खेलकुद विधेयक पास गऱ्यौँ हामीले। हामीले त निरन्तर बिजनेस दिइरहेछौँ, नदिएको होइन। हामी पिआरटिसीको फेरि अहिले पठाएको छौँ। अब गर्दाखेरि अब के हुन्छ कि त्यो प्रक्रिया बाइजै जाने हो।
हामी गुठीहरूको कुरा गर्दै थियौँ, जस्तै अवैध रूपमा जग्गा खरिद बिक्री हुने, कब्जा हुने, नक्सा पास बिना नै भवनहरू बनाउने जुन अवस्था छ। अब अर्को जग्गा अधिग्रहण गर्ने प्रदेश सरकारसँग अधिकार नभएको कारणले गर्दा प्रदेश सरकारले आफ्नै भवन बनाउन, प्रशासनिक भवन बनाउन पनि सङ्घको मुख ताक्नुपर्ने स्थिति छ।
छ
तर गुठी लगायत सार्वजनिक महत्त्वका जग्गाहरूको सन्दर्भमा चाहिँ एउटा कानुन प्रदेश सरकारले बनाएर त्यसलाई व्यवस्थित गर्न सक्थ्यो होला नि त, त्यो कानुन किन नबनाउनु भयो?
एकदम एकदम म आउन बित्तिकै सबभन्दा पहिला गुठीको सम्बन्धी, किनभने यो व्यथिति नै हो र यहाँ चाहिँ गुठी सम्बन्धी जनकपुरमा त धेरै नै जग्गा छ, यसमा चाहिँ हामी वर्कआउट गरिरहेछौँ र यो मलाई लाग्छ एकदम 10-15 दिनभित्रै हाम्रो यो ऐन चाहिँ यो महिना धेरैमा महिना लाग्छ, नभए 10-15 दिनभित्र चाहिँ यो हौसमा चाहिँ टेबल हुन्छ गुठी सम्बन्धी। र
अर्को यससँगै अहिले तपाईँले यो जस्तै आफै राति राति गएर अनुगमन निगरानी पनि गरिराख्नु भएको छ नि, यो क्रसर उद्योग र खोलासम्म पुग्नुहुन्छ तपाईँ आफै, तर त्यो प्राकृतिक स्रोत साधन सम्बन्धी कानुन चाहिँ किन नबनाउनु भएको त? तपाईँले त्यत्रो मेहनत गरिराख्नु भएको छ फिल्डमा, यता संसदबाट कानुन बनाएर व्यवस्थित पनि गरौँ न त्यसलाई।
होइन, यसमा छ अरू अरू कानुनहरू पनि छ, त्यसलाई टेकेर अहिले के छ कि तपाईँको टेन्डरको जुन प्रक्रियाहरू छ त्यहाँ पनि टाइममा टेन्डर नभइदिने, अनि जङ्गल एरियाको तपाईँको इआई गर्नुपर्छ, इआई अहिले सम्भव छैन, त्यो हुँदैन, आइई गरेर गर्नुपर्छ तलको भेगमा। हाम्रो भनाइ यो छ कि किन न राज्यबाट चाहिँ एउटा निकास होस्, यसमा ठोस बहस होस्, यो माध्यमबाट पनि भयो भने हाम्रो बेड जति नदी नालाहरू छ त्यसका बेड लेभल एकदम तपाईँको बस्तीभन्दा माथि बेड लेभल भइसकेको छ। थोरै पानी आइदियो भने त्यो बस्तीमा इफेक्ट पारिरहेछ र हामीले त्यो उत्खनन गरेर मानिलिनुहोस् नियमपूर्वक राजस्व तिरेर उत्खनन गरेर जहाँ उत्खनन गर्नुपर्ने एरिया छ भने त्यसलाई उत्खनन गरेर हामीले राज्यलाई टेवा पुर्याउने, अनि त्यहाँ हामी क्रान्तिकारी बनिहाल्छौँ, त्यहाँ राष्ट्रवादी बनिहाल्छौँ। अनि यो त गएर बोर्डरमा जान्छ, बोर्डरमा त बालुवा घिन त रुक्दैन, त्यहाँ त ऊ जाँदैन, त्यो त बगेर उता गइसके पछाडि उता मजाले चाहिँ टेन्डर लागिरहेछ, उता मजाले निस्किरहेछ, उता मजाले चाहिँ त्यही रिसोर्सेसबाट करोडौँ अर्बौँ रुपियाँ उठिरहेछ, तर हामीले त्यसलाई उठाउन सकिरहेको छैन। हामी पनि उसलाई चाहिँ 10 फिट 15 फिटसम्म हाम्रो नेचरलाई चाहिँ इफेक्ट नपर्ने गरी त्यसलाई निकालेर राज्यको रिसोर्सेसमा युज गर्न सकियो भने मलाई कतै लाग्दैन त्यसमा चाहिँ धेरै।
मेबी होइन, मैले किन भनेको भने यहाँ गएर राति राति अनुगमन गरिराख्नु भएको छ क्रसरहरूलाई, व्यवहारिक रूपमा त ठिक होला, तर त्यो अनुगमन हेर्ने, ठेक्का लाउने, के गर्ने के गर्ने पालिकाको काम हो। यहाँहरूले यहाँ त्यो सहज हुने गरी कानुन बनाइदिनु भने प्रदेशबाट पालिकालाई सहज होला। योभन्दा अगाडि हामीले यहाँ महानगर महाबहस भन्ने कार्यक्रम पनि गऱ्यौँ। यहाँ उपमहानगरपालिकाका प्रमुख मनोजजीसँग हामीले गरेका थियौँ, त्यतिखेर उहाँ हुनुहुन्थ्यो। उहाँको त्यतिखेरको कुरा र अहिले पनि प्रदेशहरूले कानुन नबनाइदिँदा पालिकाहरूलाई अप्ठ्यारो परेको कुरा, काम गर्न अप्ठ्यारो परेको कुरा र सहजीकरण कसरी हुनुपर्छ भन्ने कुरा सवाल गरेको थियो। अहिले मनोजजी यो हुनुहुन्छ, मनोजजी तपाईँसँग जान्न चाहेँ कि स्थानीय सरकारहरूलाई कहाँनिर असहजता छ? अस्ति हामीले राम्रो छलफल गरेका थियौँ, तपाईँहरूले प्रदेश सरकारबाट के चाहनुहुन्छ, प्रदेश सरकारबाट के भइरहेको छ?
वास्तवमा भन्ने हो भने देशमा संहिता आएकै छैन। उहाँहरूले पनि सचिवजी माथिबाट ल्याउनुहुन्छ भने हामीहरूको प्रमुख प्रशासकीय अधिकृत जसको सही 10 चोटि चल्छ त्यो एकचोटि तानिदियो भने कुरा खुस्किन्छ, त्यो आफ्नो ठाउँमा हो। आज बहस त्यो कुराको होइन कि बहस हामीहरू आपसमा कोअर्डिनेसन कहाँ गर्न सकिरहेका छैनौँ। अहिले जति पनि संहिता विरोधी प्रश्नहरू आइरहेको छ, जब यही जचुकालीमा सङ्घीय सरकार थियो मध्य प्रदेशको, त्यसपछि न सबैजनाले हेर्न पाएको छ राम्रो गरेको छ कि नराम्रो गरेको छ। दुईटा तिनवटा कानुन यसपालि आयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। अहिले हामीहरू खेलकुद गराउँदा त्यो पनि बेरुजु भएर जान्थ्यो, अहिले खेलकुद ऐन आएको छ, कर्मचारीलाई सरुवा बरुवा गर्ने ऐन ल्याउनु भएको छ, त्यसका लागि प्रदेश सरकारलाई धन्यवाद छ। जुन गुठीको कुरा उहाँले भन्नुभयो त्यो ल्याउँछु भनेर भनिसक्नुभयो, किनभने जनकपुर धाम उपमहानगरपालिका यो मध्य प्रदेशको राजधानी र जनकपुर धाम उपमहानगरपालिकाको जग्गा सम्बन्धी साझा समस्या हो। त्यसैले त्यो नएन ल्याइकन अहिले हामीलाई त्रिपुरेश्वरको मुख ताक्नु परेको छ र त्यो गुठीले कहिले पनि शिक्षा, स्वास्थ्य र कृषिमा लगानी पनि गर्नेवाला छैन, एकदम स्पष्ट भइसकेको छ। त्यसलाई भोलि तालाबन्द गरेर यहाँबाट पठाउनै पर्ने अवस्था छ। त्यो उहाँलाई धेरै धेरै शुभकामना छ। अर्को कुरो छ, अहिले स्थानीय पालिकामा सभा सञ्चालन गर्न गाह्रो हो।
अहिले 10वटा 15वटा पालिकामा अहिले पनि सभा सञ्चालन भएको छैन र 7 महिनासम्म कर्मचारीहरूले तलब पाएको छैन। अहिले सभा सञ्चालन ऐन विश्व 77लाई संशोधन गर्न अस्ति सायद सभामा पेश गर्नुभएको रहेछ र सरकार पक्षकै मान्यज्यूहरू उदासीन हुनुहुन्छ। त्यो अर्को कोशी प्रदेश अन्य प्रदेशमा कानुनै बनि छुटेको थिएन, त्यसमा 51% छ, त्यो 25%मा दोस्रो तेस्रोचोटि ल्याएपछि पास हुने भनेर भइसकेको कुरा हाम्रो प्रदेशमा छुटेको मात्रै हो। त्यसलाई संशोधन गर्ने विधेयक सबैजनाले सर्वसम्मत पास गरिदिनुहोस्।
जनकपुर उपमहानगरपालिकाकै उपप्रमुख किशोरी शाहजी पनि हुनुहुन्छ। तपाईँको बुझाइमा प्रदेश सरकारसँग अपेक्षा के र कोअर्डिनेसन कसरी भइरहेछ जसले गर्दा जनतालाई डेलिभरी दिनको लागि तपाईँहरूलाई सहज अप्ठ्यारो?
राष्ट्रिय उसमा म नेपाली कङ्ग्रेसका पार्टीका मेम्बर हुँ। कोही एमालेका हुनुहुन्छ, कोही माओवादीका हुनुहुन्छ, कोही अन्य अन्य पार्टीका हुनुहुन्छ। तर राष्ट्रिय लेभलमा सङ्घीयता चाहिएन। केही नेताहरूको पार्टीभित्र उच्च वर्गका नेताहरूमा केही नेताहरूमा छ, अहिले पनि छ। पहिले खोलेर आउनुभयो, अहिले आएर भित्रभित्र षड्यन्त्र गर्दै हुनुहुन्छ यो सङ्घीयता समाप्त होस् भनेर। त्यसमा पनि पालिकामा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै अधिकार मेयरसँग छ। मुख्यमन्त्रीसँग तिनटै अधिकार छैन, प्रधानमन्त्रीसँग तिनटै अधिकार छैन, तर मेयरसँग तिनटै अधिकार छ।
जस अहिले कोअर्डिनेसन सहजै छ प्रदेश र पालिकाबीच।
कोर्डिनेसन भर्खर सुरु हुन थालेछ।
नगरायन नगरपालिका प्रमुख विनय कुमार यादवजीसँग जान चाहे। यो जस्तै सामान्य कुरा माध्यमिक शिक्षा पालिकाको अधिकार क्षेत्रभित्र पर्छ, तर केही समय अघिदेखि तपाईँकै पालिकामा लामो समयसम्म शिक्षकलाई तलब दिन सकेन भन्ने विषय आएको थियो। अब यो शिक्षकले तलब पाइरहेका छन् कि त्यो समस्या कसरी समाधान गर्नुभयो? त्यस्तोमा प्रदेश सरकारले तपाईँहरूलाई सहयोग गर्न सक्ने कुरा के हो र कोअर्डिनेसनमा कसरी काम भइदियो भने प्रदेशबाट यसो भइदियो भने हामीलाई जनताको माग अनुसार काम गर्न सक्छौँ भन्ने कुरा हुन्छ।
अब धेरै धेरै पार्टीहरूले जितेर आएको हुन्छ, अब मेयरको बहुमत हुँदैन। बहुमतले गर्दा उनीहरूले अब मेरो बहुमत छ, म चल्नै दिँदिनँ, यो मेयरलाई फेलवर्ड गर्छु भनेर यहाँ बढी पालिकाहरूमा यस्तै छ। त्यसैले गर्दा नगरपालिकाको जुन आफ्नो बजेट चलाउने जुन बजेट हुन्छ त्यो बजेट बाहेकको अन्य बजेट जो मानौँ न प्रदेशबाट जान्छ, केन्द्रबाट आउँछ, त्यो उसले तोकेर पठाएको बजेटहरू हुन्छ, त्यो बजेट मेयरले स्वयं चलाउनु पर्छ। स्वयं अब जब तोकेको छ त्यसमा हामीले के भने टेन्डर मात्रै गर्ने हो। त्यो बजेट यदि सुचारू भयो भने त्यो केही समस्यै आउँदैन। तलब खुवाउनु छ तर त्यो सभा रोकिदिने, यस्तो अब बहुमत र अल्पमतको खेल गरेर यस्तो भइरहेको छ। अर्को कुरा के म भन्न चाहन्छु भने जुन विकासका कामहरू छन्, जुन ई-बिडिङ भएको छ, अब मैले भर्खर 15 शैय्याको अस्पतालको मैले ई-बिडिङ 34 करोडमा ई-बिडिङ गरेको छु, त्यसको पैसा केन्द्रबाट आएको छ, त्यो पैसा फुकुवा नगरिदिने सभा नभएर। अनि मेरो प्रशासकीय भवन बनिरहेको छ, मैले नै टेन्डर ई-बिडिङ गरेको, त्यसको पैसा फुकुवा नगरिदिने। अहिले म नारायण नगरपालिकाभित्रको यो 6 लाइनमा विद्युतीकरण गरेको छु, त्यसले काम सकाएर गइसकेको छ, त्यसको पैसा फुकुवा नगरिदिने। भनाइको मतलब के हो भने यो पार्टीले गर्दा मैले यो पार्टीबाट जितेर आएको छु, मैले त्यो पार्टीबाट जितेर आएको छु, त्यो घमण्डले गर्दा म मेयरलाई चल्नै नदिने या कामै गर्न नदिने बदनामी उसको हुन्छ, त्यो बढी दिमागमा सेट भएको हुनाले यस्तो भइरहेको छ।
सिराहा कर्जन्ना नगरपालिका उपप्रमुख लक्ष्मी श्रेष्ठजीलाई पनि देखिराखेको छु। तपाईँसँग जोडिएको सिधै भन्नुपर्दा न्यायिक समितिको कुरा होला, न्यायिक समितिबाट न्याय निरूपण गर्नको लागि कुनै कानुनी अप्ठ्यारो सजिलो के छ भन्ने कुरा होला। समग्रतामा नगरपालिकाकै कुरा गर्दाखेरि चाहिँ नगरपालिकामा काम गर्दाखेरि कुन किसिमका कामहरू चाहिँ प्रदेश सरकारको कारणले अड्किएका छन् र कुन सहज भएका छन्?
प्रदेश सरकार र अहिले स्थानीय तहमा मिलेर नै काम भइरहेको छ पहिलाको तुलनामा। तर पनि धेरै कामहरूमा चाहिँ रुकावट आइरहेको छ। जस्तै हाम्रो प्रदेशबाट सङ्घबाट पनि सशर्त सम्पूरक विशेष अनुदानहरू पठाइरहेको छ, प्रदेशले पनि पठाइरहेको छ, सम्पूरक विशेष अनुदान गइरहेको छ स्थानीय तहमा। तर विडम्बनाको साथ भन्नुपर्दा चाहिँ के हुन्छ भने स्थानीय तहले चाहिँ नगरसभामै पास गरेर विशेष योजना विशेषबाट गएको यो जुन बजेट हुन्छ त्यसको चाहिँ योजना बनाएर तपाईँहरूले कार्यान्वयन गर्नुहोस् भनेर भन्नुहुन्छ। हामीले स्थानीय तहमा चाहिँ नगरसभाबाट कार्यपालिकाबाट पास गरिसकेर योजना सञ्चालन गरिसक्दा पनि यहाँबाट चाहिँ जे होस् बजेट विनियोजन भएको पनि पैसा जान चाहिँ ढिलाइ सुस्ताइ भएको कारणले चाहिँ अलिकति त्यसमा हामीलाई गाह्रो पनि परिरहेको छ। प्रमुखज्यूहरूले कुरा राख्नुभयो जुन अहिले चाहिँ प्रदेश सभामा क्याबिनेटमै पुगेको छ नगरसभा सञ्चालन कार्यविधि। मलाई लाग्छ प्रमुखज्यूहरूले अहिले आफू प्रमुख हुनुहुन्छ, त्यही भएर उहाँहरूले आफू प्रमुखको हकमा मात्रै कुरा गर्नुभयो कि जस्तो लाग्यो मलाई। जबकि स्थानीय तहमा बहुमतले चाहिँ पास गर्नुपर्छ भन्दा पनि प्रमुखज्यूहरू, म सबैलाई भन्दिनँ तर पनि प्रमुखज्यूहरू चाहिँ आफ्नो मनमानी ढङ्गले सर्वोपरि मै हुँ भनेर हिँडिरहेको अवस्थामा यो विधेयक पास हुँदा कतिसम्म स्थानीय तहमा उचित होला? यसले आन्तरिक द्वन्द्व पनि त फैलाउन सक्छ नि। तपाईँको हामीले चाहिँ स्थानीय तहमा जो निर्वाचित हुन्छौँ जनप्रतिनिधि, उनीहरू चाहिँ पार्टीगत हिसाबले नभएर, प्रतिशोध हिसाबले नभएर हामी जनताको नजिकको सरकार हौँ र हामी जनताको काम गर्न आएको भनेर बुझेर चाहिँ काम गर्ने हो भने नगरसभा यो कार्यपालिकामा चाहिँ कुनै पनि झन्झट हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर यसमा चाहिँ मुख्यमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। म व्यक्तिगत भन्दा पनि वडा अध्यक्ष र नगर उपप्रमुख लगायत धेरै प्रमुखज्यूहरूले अब यसमा त सपोर्टै गर्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ, किनकि यसमा चाहिँ 35% भए पनि तपाईँले चाहिँ नगरसभा गर्न सक्नुहुनेछ भनेर ऐन संशोधन गर्न लाग्नु भएको रहेछ। यसले गर्दा चाहिँ अझै आन्तरिक द्वन्द्व भएर चाहिँ स्थानीय तहमा गाह्रो हुने हो कि।
मुख्यमन्त्री, अब एउटा यहाँ कस्तो टेन्डेन्सी देखिन्छ भने पालिकामा प्रमुख हुँदा अथवा पालिकामा जनप्रतिनिधि हुँदाखेरि चाहिँ प्रदेशले यो दिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, सङ्घले यो दिए हुन्थ्यो भन्ने आउँदो रहेछ। त्यही मान्छे फेरि प्रदेशमा पुग्यो भने चाहिँ पालिकामा पर्दैन भन्दो रहेछ, अथवा त्यही मान्छे फेरि प्रदेशबाट सङ्घमा पुग्यो भने प्रदेशलाई अधिकार दिनु पर्दैन भन्ने खालको यो मेन्टालिटीले चल्दो रहेछ। मैले यो किन जोडेको, तपाईँ पनि यसअघि सप्तरीको तिलाठी कोइलाठीबाट चाहिँ नगरपालिकाको प्रमुखको जिम्मेवारीमा हुनुहुन्थ्यो। तपाईँले स्थानीय सरकार हाँकिरहँदा प्रदेश कस्तो लाग्थ्यो, के गर्दै हुन्थ्यो भन्ने लाग्थ्यो, समन्वय सहकार्यको अवस्था कस्तो थियो र अहिलेको अवस्थामा तपाईँ त्यहाँबाटै उठेर आएको हुनाले अहिले तपाईँको सहकार्य तालमेल कस्तो छ?
म 5 साल स्थानीय पालिका चलाएर आउँदाखेरि मलाई 5वटा बजेट बनाउँदाखेरि कतै समस्या भएको थिएन, जबकि मेरो बहुमत थियो।
ओके,
तथापि सबै पार्टीका अरू अरू पार्टीका 4-5वटा वडा अध्यक्ष जितेको थियो, मेरो पार्टीको त जम्मा 3वटा जितेको थियो, अरू पार्टीको 5वटा जितेको थियो। तर सबैले मलाई चाहिँ बजेट बनाउने बेलामा एकदम सहज रूपमा इन टाइमै मैले बजेट बनाएको, त्यसमा मलाई कतै अप्ठ्यारो परेन। तथापि मेरो भनाइ के भयो भन्दाखेरि यो 7वटा प्रदेशमा छ, 6वटा प्रदेशमा, यो प्रदेशमा छैन। त्यसबाट चाहिँ कसैले वार्ड अध्यक्ष अथवा कार्यपालिकालाई रोक्दैन कि तपाईँ नआउनुहोस्, त त्यहाँ आएर जनताप्रति उत्तरदायित्व भएर काम गर्नुपर्छ, बजेट सञ्चालन गर्नुपर्छ। बजेट एउटा के हो, टाइमभित्र आउनु पर्यो बजेट, र टाइमभित्र आइसके पछाडि त्यहाँ वृद्धा पेन्सनको कुरो छ, शिक्षकको तलबको विषय छ, कर्मचारीको तलबको विषय छ, बजेटको कार्यक्रम छ। त्यस कारण चाहिँ त्यसलाई सहजीकरण गरेर जानुपर्छ भनेर त्यो मेरो एउटा बुझाइ हो। अर्को कुरो मेरो भनाइ बुझाइ के छ कि स्थानीय पालिका पनि मजबुत हुनु पर्यो, प्रदेश सरकार पनि मजबुत हुनु पर्यो, सङ्घ सरकार पनि मजबुत हुनु पर्यो। र प्रदेश सरकारको काम हो कि सङ्घ सरकारसँग पनि लाइजनिङ गर्नु र प्रदेश सरकार स्थानीय
हो, यही कुरा भनिरहँदा नि तपाईँले स्थानीय सरकारहरूसँग योजना छनौटदेखि लिएर यो कार्यान्वयनसम्ममा कस्तो समन्वय छ?
म त्यहाँ म त्यही भन्दैछु। त्यहाँ चाहिँ मेरो त बजेट बनाउनुभन्दा 4 दिन अगाडि मैले शपथै गर्न लिएको, त्यसकारण यसपालिको बजेट बनाउने बेलामा हामीले धेरै सहकारी गर्न सकिएन। तथापि यसपालि हामीले एउटा कुरो के बनायो बजेटमा कि हामीले यसपालिको दिनुपर्ने सशक्त अनुदान जुन छ पालिकालाई, त्यसमा रकम तोकेरै हामीले पठाएको छौँ गाउँपालिका, नगरपालिका र उसमा उपमहानगरपालिका, महानगरपालिकालाई सिलिङ तोकिदिएको छु। र त्यस सिलिङमा चाहिँ कृषिमा आधारित भएर कि त कृषि विद्युतीकरणै गर्नुपर्छ कि त चाहिँ तपाईँको उसमा बोरिङको आवश्यकता छ भने त्यहाँको पालिकाको कार्यपालिकाबाट निर्णय गरेर पठाउनुहोस् भनेर हामीले त्यसमा तोकेका छौँ कि आफ्नो मनले होइन, त्यहाँ तपाईँ कार्यपालिकाबाट निर्णय गर्दाखेरि कुन आवश्यकता छ तपाईँ त्यहाँ बुझ्नुहुन्छ, हामीले त्यो बुझ्दिनँ किनभने त्यहाँको समस्या तपाईँहरू बुझ्नुहुन्छ र त्यो निर्णय गरेर पठाउनु भयो भने त्यो हिसाबले हामीले योजना राखिदिने यसमा परिपाटी के छ भने बजेट बनाउनुभन्दा अगाडि चैत वैशाखमै चाहिँ त्यो लिनु पर्यो स्थानीय पालिकासँग र लिएर उहाँहरूको के योजना आएछ त्यो अनुसारले हामीले बजेटमा राखिदिँदाखेरि उहाँहरूले चाहिँ नेक्स्ट इयरको बजेटमा सुरुमै जान्छ र हाम्रो चाहिँ जेठमा आएको हुनाले यो प्रक्रिया नै भएको नभएको हुनाले हामीले तोकेर दिएका थियौँ।
ओके, अब म यहाँहरू सबैजनाको कुरा चाहिँ भन्न विभिन्न सेक्टरल हिसाबले उपस्थित हुनुहुन्छ, यहाँहरूको कुरा पनि लिन्छु।
त्यसकारण चाहिँ
हामी यो प्रक्रियागत हिसाबले मुख्यमन्त्रीसँगको जिम्मेवारीको हिसाबले हामी सहजीकरण गर्दै जाँदैछौँ। अब मुख्यमन्त्री यो अलिकति आम्दानीको कुरा गरौँ। प्रदेशको मधेस प्रदेश सरकारको आम्दानीको अवस्था के छ? यो सङ्घको अनुदान अथवा सङ्घले दिने निर्देशन बमोजिम बजेट खर्च गर्न पनि अनुदान दिएपछि उसले सशर्त पठाउँछ, त्यो अन्तर्गत गर्नुपर्छ। त्यसलाई चिरेर आफ्नो आम्दानी बढाउन सक्यो भने आफ्नो काम आफ्नो योजना अनुसार गर्न सकिन्छ। मधेस प्रदेशको आम्दानीको अवस्था के छ, बढाउने योजना के छ?
होइन, अहिले त हामीसँग आम्दानीको रिसोर्सेसहरू एकदम सीमित रिसोर्सेसमा छ। अब जस्तै हामीले एउटा मात्र ठोस भन्नुहुन्छ भने जग्गाबाट जो मालपोतबाट जुन आउँछ त्यो स्थानीय पालिकामा पनि जान्छ, प्रदेशमा पनि आउँछ, एउटा त्यो रिसोर्सेस भयो। अर्को रिसोर्सेस यातायातको, त्यसो ठुलो रिसोर्सेस हामीसँग कुनै छैन। एउटा वनको छ, त्यो वनकोमा पनि कानुनको अभावले यस्तो घेरिया छ कि हामीले त्यसलाई चाहिँ ठुलो रिसोर्सेसको युज गर्न सकिँदैन। हामी वन पैदावारबाट कुनै इन्डस्ट्री लगाउन सक्यो भने हामीले जडीबुटी त्यहाँ चाहिँ आयातित सामान चाहिँ त्योभन्दा सस्तो भइहाल्छ, त्यहाँ चाहिँ भन्सार कम छ तर हाम्रोमा टेरिफ बढी भएको हुनाले यहाँ त्यो पनि इन्डस्ट्री फस्टाउने स्थिति छैन। त्यसकारण चाहिँ
अनि स्वावलम्बन भएर आत्मनिर्भर हुने के हो त प्रदेशको मधेसको?
त हामीले एउटा चाहिँ एक्सपर्ट टोलीको हामीले एउटा हामी आफ्नो नीति आयोग लगायत हामीले योजना बनाएको छौँ कि एक्सपर्ट टोलीहरू बनाएर यसमा चाहिँ रिसर्चै गर्नुपर्छ कि हामी रेभेन्यू कसरी जेनेरेट गर्ने, फेरि त्यो जनतामाथि बोझ नपर्ने गरी, किनभने हामीले सेवा त्यति दिन सकिरहेको छैन र ट्याक्सेसनको बोझ धेरै राखिदियो भने त्यो पनि राम्रो हुँदैन। त्यसकारण चाहिँ कसरी हामीले आफ्नो रेभेन्यू जबसम्म सक्षमै हुँदैन भने त्यो सरकार एस्टाब्लिसमेन्ट हुन सक्दैन। त्यसकारण चाहिँ
तर यससँगै जोडिएको नि मुख्यमन्त्री, जस्तै आम्दानी कम छ अथवा के छ, बढाउन सकिएको छैन, अप्ठ्याराहरू छ भनियो, तर जति पैसा वार्षिक बजेटमा यहाँहरूले छुट्याउनुहुन्छ नि, विकास बजेट, प्रशासनिक खर्च, मानवीय खर्च भनेर, त्यस अन्तर्गतको चाहिँ खर्च त्यो सन्तोषजनक छैन नि। किन? जस्तै अहिले नै भनौँ न 7-8 महिनाको समय बितिसक्यो, यो 81-82 को बजेट चाहिँ 43 अर्ब 89 करोड रुपियाँको छ, यसको 7 महिनाको खर्चको अवस्था कस्तो छ
अहिले झन्डै 8%, 8.5% जति भएको छ, छैन।
भने त्यो सन्तोषजनक त होइन नि।
अब यहाँ के छ कि तपाईँको
भनेको नहुनु एउटा कुरा, भएकै बजेट ठाउँमा खर्च गर्न पनि हामी किन चुकिरहेछौँ?
होइन, सुरुदेखि नै हाम्रो चाहिँ अलिकति प्रब्लमहरू क्रिएट भयो, त्यो जुन कर्मचारीहरूको कारणले पनि प्रब्लम क्रिएट भयो, पुराना सचिवजीहरूको कारणले पनि अलिकति प्रब्लम क्रिएट भयो र हामीले यता झन्डै 13-19 अरब जतिको हामीले टेन्डर लगाएको छौँ। त्यो टेन्डरका प्रक्रियाहरू पनि अब प्रक्रियागत रूपमा चाहिँ त्यसको खर्चहरू तपाईँको जबसम्म उसको एग्रिमेन्ट हुँदैन, जबसम्म काम हुँदैन तबसम्म खर्च हुने स्थिति र एकदम एकैचोटि क्रान्तिकारी बनेर सुरुमै हामीले खर्च गर्न गऱ्यो भने अहिले 43 अरबको हाम्रो बजेट छ, तर हामीसँग अहिले कोषमा झन्डै तपाईँको 14-15 अरब जतिको पैसा होला।
हो,
हामीले एकैचोटि पैसा खर्च गरिदियो भने भोलिका दिनमा अफिसमा तालचा पनि लागिहाल्छ, पैसा नै हुँदैन।
त्यही त मैले चाहिँ यो कुरा किन गरेको भने जसरी सङ्घमा
त्यसकारण त्यहाँ सङ्घबाट आउने पैसा चाहिँ त्यो सिड्युल अनुसार नै आउँछ, लास्ट आवरसम्म आउँछ, राजस्व उठे पछाडि मात्रै पठाउँछ। त्यसकारण चाहिँ खर्चहरूको पनि अब सुरुमा चाहिँ तपाईँको आसिनसम्म खर्च हुने समय नै थिएन, बाढी पहिरोसम्म, आसिन पछाडि कार्तिकदेखि खर्च हुने वातावरण हुन्छ। त्यसमा थोरै एक महिना हामी डिले चलिरहेछौँ, तथापि हामी
ओके, मैले किन गरेको भने सङ्घमा पनि बजेट त आउँछ जेठ 15 गते, तर खर्च गर्ने बेरमा घुमाएर लगेर असार मसान्तमा धेरै खर्च भएको देखिन्छ। त्यो प्रवृत्ति प्रदेशमा नहोस्,
अब मनु होइन, मेरो भनाइ कहाँ छ कि अब हामीले डिस्कसन गर्दा होइन, एकदम एकदम म मान्छु यो विगत 7 वर्षको ट्रेन्ड हेर्नुभयो भने 50%, 54%, 40%, 45% खर्चको रेसियो रह्यो, यो 54% गएको छैन।
तर प्रदेशमा पनि त्यस्तै देखिरहेछ अहिलेसम्म। हो हो, 55 म्याक्सिमम 60% होइन, त्योभन्दा उता जाँदै जाँदैन।
तर यसपालि जान्छ तपाईँको, त्यो क्रस गर्छ, त्यो ढुक्क भएर बस्नु। अर्को कुरो के छ कि हामीले अब बहस कहाँ जरुरी छ भने हाम्रो जे ट्रेन्ड चलिरहेछ त्यसैलाई लिएर चल्ने होइन, हाम्रो यो फिजिकल इयरको पनि समस्या हो।
यसलाई चाहिँ हामी चैत वैशाखलाई हामी फिजिकल इयर मानेर वैशाखलाई सुरु गऱ्यो भने त्यहाँ काम गर्ने वातावरण। हाम्रो फिजिकल इयर कहाँ छ? असारमा छ, श्रावण 1 गतेदेखि लागू हुन्छ। श्रावण 1 गतेदेखि तपाईँ कुनै पनि काम गर्न सक्नुहुन्न, किनभने श्रावण, भदौ, आसिन, इभन कार्तिकसम्म तपाईँको पानी पहिरोको हुन्छ, अनि खेतमा धान गेहूँ लागेको हुन्छ, धान कटिसके पछाडि गेहूँ हुन्छ। तपाईँ माटो पनि कहीँबाट काट्नुभयो भने त्यो खेत खाली भयो पो त काट्ने हो।
अब यो बजेट खर्च, योजना छनौट लगायतका कुरा म अलिकति यहाँ हामीसँग प्रदेश योजना आयोगका उपाध्यक्ष सोहन शाहजी हुनुहुन्छ, उहाँसँग जान्न चाहेँ। प्रदेशले योजना कसरी छनौट गर्छ, प्रदेशमा नागरिकको अपेक्षाको योजना के हो, सरकारले कस्ता योजना लगिरहेको छ, र अनि अर्को योजना कार्यान्वयनको प्रगति कस्तो, बजेट त खर्च हुँदैन हुँदैन, यसपालि चाहिँ बढ्छ भन्दै हुनुहुन्छ मुख्यमन्त्री, तर बजेट खर्च गरेर मात्रै होइन, क्वालिटी पनि एसुरेन्स गर्नु पर्यो भन्दा समग्रमा नागरिकको अपेक्षा के हो, योजना कसरी छनौट हुन्छ, कस्ता योजना दिइन्छ, ती योजनाहरू पुरा हुन्छन् हुँदैनन्, के छ अवस्था?
अहिले हामीले दोस्रो आवधिक योजनामा चाहिँ आत्मनिर्भर र समृद्ध मधेस, सुखी मधेसी भनेर नारा पनि दिएका रहेछौँ। र मैले एउटा कुरा ध्यान आकर्षण चाहिँ के गराउन चाहेँ भने अरू थुप्रै कुराहरूमध्येमा आवधिक योजना ठुलो डकुमेन्ट भयो, तर त्यसमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ गौरवको एकदम महत्त्वपूर्ण रूपले चाहिँ के कुरा आवधिक योजनामा उठाएको छ भने feed the nation campaign, Madhesh प्रदेशले एक्लै राष्ट्रलाई खुवाउँछ भन्ने चाहिँ हामीले चाहिँ अवधारणा चाहिँ लाएका रहेछौँ। अब यो चाहिँ तपाईँ संहिता नभएको भए यो अवधारणा आउँथ्यो त भन्ने चाहिँ प्रश्न। यो संहिता आएर नआएको हो, अब गति गर्न सकोला नसकोला त्यो भविष्यको कुरा हो, तर मधेस प्रदेशलाई लाग्छ कि हामी देशलाई नै खुवाउन सक्छौँ र आयात प्रतिपादन गर्न त्यो जुन हामीले जुन आयात जुन गर्छौँ त्यसमा चाहिँ मधेस प्रदेशले चाहिँ कृषि उत्पादनमा चाहिँ गर्न सक्छ। भन्नुको मतलब हो कि कुनै न कुनै किसिमले 7 वर्षमा चाहिँ प्रदेश चाहिँ दिनानुदिन चाहिँ सबल भइरहेको रहेछ।
योजना चाहिँ भरमार हुन्छ। जस्तै हामीले सङ्घको रातो किताबमै हेऱ्यौँ भने 18,000 भन्दा बढी योजना छ, यहाँ प्रदेशले राखेको योजना पनि 6,000 भन्दा बढी छ होइन। अब योजनाको भारी चाहिँ हुने, तर कार्यान्वयन र क्वालिटी नहुने अवस्थालाई चाहिँ कसरी चिर्ने त?
सङ्घको पनि योजनाको भोल्युम चाहिँ वात्तै घटाउँ। सङ्घको त मलाई लाग्छ कि 90%ले चाहिँ भोल्युम घटाउनुपर्छ, 90%ले।
ओके,
र प्रदेशले चाहिँ आफ्नो भोल्युम चाहिँ अहिलेको चाहिँ कमसेकम पनि 50%ले चाहिँ भोल्युम घटायो भने चाहिँ अरू कुराहरू त हामी चाहिँ ठुलो योजनामा चाहिँ जान्छौँ र अरू कुरा चाहिँ स्थानीयलाई नै दिउँ भनेर चाहिँ स्थानीयलाई नै सबलीकरण गर्नेतर्फ चाहिँ जाने भनेर चाहिँ हाम्रो चाहिँ छ। अर्को कुरा चाहिँ अहिले चाहिँ प्रदेशमा चाहिँ हामीले चाहिँ भोगिरहेको समस्या पनि के के छ भने ऐन कानुन नियममा चाहिँ हामीले पनि अहिले नीति तथा योजना आयोगमा चाहिँ अनुगमन र मूल्याङ्कनको पाटोलाई स्ट्रङ गर्नुपर्छ भनेर चाहिँ हामी कार्यविधिलाई एकदमै अन्तिम चरणमा पुगाएका छौँ। कानुन मन्त्रालय र अर्थ मन्त्रालयमा सहमतिको लागि चाहिँ गएको छ। अख्तियारकै परिपाटी अनुसारले नै सङ्घीयकै परिपाटी अनुसारले पनि हामीले चाहिँ प्रोजेक्टलाई चाहिँ प्रोजेक्ट ब्याङ्कमा ल्याउनुपर्छ भनेर चाहिँ एकदम फाइनल चरणमा चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट ब्याङ्क निर्देशिका चाहिँ भएको छ। त्यो प्रोजेक्ट ब्याङ्क निर्देशिका राजपत्रमा कसरी प्रकाशित हुन्छ भन्ने मात्र छलफल अहिले भइरहेको रहेछ। त भन्नुको मतलब हो कि एक त विगतमा 7 वर्ष गरिएको कामको अनुगमन र मूल्याङ्कन गरेर चाहिँ हामीले आफ्नै प्रणालीलाई चाहिँ संयन्त्रलाई चाहिँ सबलीकरण गर्नुपर्ने रहेछ। र म पुनः निवेदन गर्न चाहन्छु, हिजोभन्दा चाहिँ हामीले केही कुरा आज सिकेका छौँ, आजभन्दा हामी भोलि सिक्दछौँ।
सिकिरहेछौँ।
सँगसँगै चाहिँ हामी चाहिँ प्रोजेक्ट ब्याङ्कमा पनि हामीले चाहिँ अलिकति ठुला प्रकृतिका योजना गरेर चाहिँ सानो कुराहरूलाई चाहिँ स्थानीय हस्तान्तरणको मार्फतले हो त्यो स्थानीय तहलाई पनि सबलीकरण, किनभने आखिर सङ्घले पनि बनाउने योजना, प्रदेशले पनि बनाउने योजना कुनै न कुनै स्थानीय तहमै हुने हो क्या।
अब मैले अलिकति उद्योग व्यवसाय क्षेत्रको कुरा गर्न चाहेँ। निजी क्षेत्रलाई प्रवर्धन गर्न, फस्टाउनको लागि, अर्थतन्त्रमा चाहिँ निजी क्षेत्रले सरकारलाई सहयोग गर्नको लागि र एउटा यो करिडरै औद्योगिक करिडरको क्षेत्र भएको हुनाले यसलाई जुन विगतमा जुन मानक थियो त्यो पनि भत्किने अवस्था जुन आइरहेको छ त्यो हुन नदिनको लागि हामी प्रदेश सरकारले गर्नु के जरुरी छ?
यो धनुषा जिल्लाको डाटा छ, 3500 युवा प्रति महिना विदेश गइरहेका छन्, हैन। र हाम्रो आर्थिक क्षेत्रको विकास भनेको दुईटा कुरामा भर पर्छ, एउटा पर्यटनमा र एउटा कृषिमा। ल्यान्ड छ हामीसँग, मान्छे छैन, युवा छैनन्, कसले खेती गरिदिने हो, कसले उब्जाउ गरिदिने हो? कृषिमा सब्सिडी दिएर मेसिनले उत्पादन बढाउनु पर्यो नि। चाइना जस्तो ठाउँहरूमा, ठुलो ठुला विकसित ठाउँहरूमा 100 जना मान्छेले गर्ने काम 10 जना मान्छेले मेसिनको भरमा गरिरहेको छ, त्यसमा सब्सिडीहरू दिएर त्यो बढाउनु पर्ने। तेस्रो कुरा, यो क्षेत्रमा आएर मैले उद्योग लगाइदिनँ, तपाईँले लगानी आकर्षित गर्नलाई के गर्नुभएको छ त? के कुन इन्भेस्टरहरूलाई तपाईँले यहाँ लोभ्याउनु भएको छ, कुन सब्मिट गर्नुभएको छ, कसले आएर लगानी लगाइदिन्छ? अनि हाम्रो यो टुरिज्मको लागि यो सबभन्दा यो क्षेत्रमा तपाईँले सप्तरीदेखि पर्सासम्म लिनुभयो भने सप्तरीदेखि छिनमस्ता, सलेस, जानकी मन्दिर, गढीमाई गौवामाई हुँदै धेरै यस्ता इभेन्टहरू छन्, त्यसको व्यवस्थापन गर्न पर्यटन मन्त्रीजी यहीँ हुनुहुन्छ, के गर्नुभएको छ त? हाम्रो अहिले विवाह पञ्चमी हुन्छ, त्यसमा 5 लाख 7 लाख 10 लाख टुरिस्ट त त्यसै आउँछन्, त्यसको लागि के व्यवस्थापन भएको छ त? मेरो भनाइ तपाईँले टेक्निकली त्यसलाई सम्बोधन त गरिदिनु पर्यो नि त, कहाँ सम्बोधनै भइरहेको छैन।
पर्यटनको कुराको नाममा चाहिँ खालि धन्दा हुन्छ, गफसफ हुन्छ मात्रै होइन, त्यो बाहेक अरू केही हुँदैन। पर्यटनमा चाहिँ अघि चाहिँ हाम्रो मान्य मन्त्रीजीले भन्नुभयो, पर्यटन मन्त्रालयमा चाहिँ सौन्दर्यको नाममा चाहिँ यहाँको पोखरीहरू जुन छ नि होइन, त्यसको चाहिँ घाटहरूमा चाहिँ सिमेन्टेड गरिएको छ, गरिरहेको छ, त्यो कार्य चाहिँ अगाडि बढिरहेको छ। कि एउटा जनकपुर धामको चाहिँ जबसम्म चाहिँ फोहोर मैला व्यवस्थापन हुन सकेन भने नि पर्यटनको नाममा चाहिँ झुटो नाटक मात्रै हुन्छ, ठाउँ ठाउँमा चाहिँ फोहोर थुप्रिएको छ।
कि योजना बनाउँदा तपाईँले योजना बनाउनुहुन्छ कि हामीलाई कस्तो कस्तो ठाउँमा र के के चिजको जरुरी छ, त्यसको पहिला हामीले मूल्याङ्कन गर्ने हो। यो होइन अहिले चाहे माननीयजीहरू होस् वा चाहे उपमहानगरपालिका होस् चाहे पालिका होस्, यो चाहिँ बन्द कोठामा यो योजनाहरू बनिन्छ र यसले गर्दाखेरि मानव विकासको चाहिँ जुन सूचाङ्क छ कर्णालीभन्दा हाम्रो यो मधेसको चाहिँ एकदमै जिरो स्तरमा हेरिएको छ। अनि रोडको त विकास भइरहेको छ, तर यहाँनेरि मानवको विकास यदि भएन भने, मानव संरक्षित भएन भने हामी कसरी यहाँनेरि मजबुत भएर बस्न सक्छौँ त?
जबसम्म मदरसा शिक्षा विधेयक बन्दैन तबसम्म मदरसामा पढेका विद्यार्थीहरूको उर्दू शिक्षालाई यदि मान्यता दिनुहुन्न भने साक्षरता दर नेपालको र हाम्रो मध्य प्रदेशको कहिले पनि पूर्ण हुँदैन। त्यसको लागि साक्षरता दर बढाउनको लागि सबभन्दा पहिला तपाईँले मदरसा शिक्षा विधेयक ल्याउनु पर्ने हो।
जब कृषिलाई बढावा गर्नको लागि डिएपी, युरिया, पोटास मलको बढी चर्चा गरेको देखियो मैले, जुन खरिदै गर्ने खालि कुरा गर्नुभयो, त्यसको विकल्पमा रहेका मलहरूको विकास कहिले गर्ने? कि विदेशीको भरमा हामी मात्रै र केन्द्र सरकारको मुख ताकेर यहाँ बसेर कृषिमा प्रगति हुन सक्छ त? मेरो प्रश्न रहेको छ एउटा मुख्यमन्त्रीजीलाई।
यहाँ बजेट निर्माण गर्दाखेरि श्रीमतीले राखेको भरमा, सालोले राखेको भरमा, फलानु पार्टीको कार्यकर्ताले राखेको भरमा बजेट बनाइन्छ र त्यो बजेट बाहिर लिएर जाँदाखेरि, स्थानीय सरकारले बाहिर बाहिर लिएर जाँदाखेरि विपक्षीले विरोध गर्छ र बजेट परिषद गर्न सक्दैन, बजेट पास गर्न सक्दैन। त्यसकारण सङ्घीय सरकारको कार्यक्रमहरू विद्यालयमा दिवा खाजाको कार्यक्रम होस् या प्राविधिक कार्यक्रम होस् या छात्रवृत्ति होस् या तलब भत्ता होस्, यो परिपाटीको कारणले गर्दाखेरि मध्य प्रदेशको 136 पालिकामा अहिले पनि तपाईँ अनुसन्धान गर्नुहुन्छ या धनुषै जिल्लाको कतिपय पालिकामा 7 महिना भइसकेको छ, अहिलेसम्म दिवा खाजा कार्यक्रम सञ्चालन गर्न सकिरहेको छैन। जहाँ गरिब दलितका बच्चाहरू पढिरहेछ त्यहाँ अहिले तपाईँ गएर हेर्नुहोस्, ती बच्चासँग न लुगा पनि छैन। म आज भर्खर हेरेर आएको छु, त्यो बच्चा 10 बजे आउँदाखेरि 60% बच्चा खाना नखाइकन आएको छ। त्यस्ता विद्यालयहरूलाई कहिलेसम्म अवहेलना गर्नुहुन्छ?
स्वास्थ्यमा हस्पिटलमा जानुहुन्छ भने 10 बजेदेखि यति बजेसम्म टाइम तोकेको हुन्छ डक्टरहरूको, त्यो टाइममा डक्टर बसिरहेको छैन हस्पिटलमा, त्यो प्राइभेट क्लिनिकमा बसिरहेछ। अनि त्यसमा स्वास्थ्य मन्त्री कतिसम्म ध्यान दिनुभएछ? अर्को जो औषधि फ्री आइरहेछ, सरकारले औषधि फ्री गरिरहेछ, त्यसको लागि जनताले सोर्स लगाउनुपर्छ, मलाई औषधि फ्री गराइदिनुहोस्, जबकि सरकारले नै फ्री गरिदिएछ। त्यो सहज तरिकाले जनतासँग किन हामीहरूले भन्न आउँछ? नेताले किन भन्ने? त्यो नेताको काम त्यो होइन, सरकारले नै फ्री गरिसकेछ। हाम्रो मुख्यमन्त्रीजी हुनुहुन्छ, हाम्रो स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ, होइन, उहाँहरूले जनतासम्म सहज तरिकाले ज्येष्ठ नागरिक हो, दलित छ, मतलब कुन आधारमा उहाँहरूले औषधि दिनुहुन्छ, त्यो आधारमा कसरी सहज तरिकाले जान्छ त? त्यसको काम कसले सोचिदिन्छ? हाम्रो जनताले त सोच, जनता त हाम्रो भोला भाला छ, भोट दिएर तपाईँहरूले कुर्सीमा राखिदिएछ।
सबभन्दा बढी आन्दोलन मधेसमै हुने, आन्दोलनबाट समाज परिवर्तनको दिशामा जानु पर्थ्यो। तर नेपालको सबै प्रदेशको औसतमा हेर्ने हो भने सबभन्दा विकृत प्रदेश यही नै हो। जस्तै तपाईँको सबभन्दा दलित हेपिएको यही नै हो। भर्खर चाहिँ सर्लाहीको बृहतबा काण्ड सबैलाई थाहै होला। मुख्यमन्त्रीजीले चाहिँ किन नबोल्ने त्यो विषयमा? यही प्रदेशमा चाहिँ नेपालको सबभन्दा ठुलो समस्या मिटर ब्याजको, लाखौँ लाख जनता पीडित, तर यहाँका पार्टीहरू एउटा पनि यो विषयमा किन नबोल्ने? यहाँका चाहिँ महिलाहरू चाहिँ एउटा पनि स्वतन्त्र छैनन्। मेरो एकदमै ठोकुवा हो, महिला स्वतन्त्र यहाँको छैनन्।
तर यहाँका पार्टीहरू, यहाँका बुद्धिजीवीहरू यो विषयहरूमा किन नबोल्ने अनि आफ्नो अयोग्यता छुपाउनको लागि केन्द्रीय सरकारको चाहिँ माथि चाहिँ सङ्घ सरकारमाथि आरोप लगाउने एउटा। दोस्रो चाहिँ तपाईँको म मुख्यमन्त्रीज्यू मार्फत चाहिँ केन्द्र सरकारसँग आग्रह होस् कि यहाँका मुसहर समुदायहरू औसत आयु कति छ हजुरहरूलाई पनि थाहा होला, तर उहाँलाई वृद्ध भत्ता चाहिँ दिने 60 वर्षमा, 60 वर्ष पुग्दा पुग्दै उसको मृत्यु भइहाल्छ। त्यसकारण उहाँको परिप्रेक्ष्यमा चाहिँ तपाईँको केन्द्र सरकारले चाहिँ संशोधन गरोस्।
शिक्षालाई जबसम्म सबल गर्न सकिँदैन तबसम्म समृद्धिको सपना देखिन पाइन्न। शिक्षा र स्वास्थ्य र कृषिलाई नै प्राथमिकताकरणमा राख्नुपर्छ भन्ने मेरो जिज्ञासा छ। किन मधेस प्रदेशको भूभाग, यहाँको माटो पानी उब्जाउ हो र यसबाट शिक्षा र स्वास्थ्य दुइटैलाई सँगसँगै लैजान सक्छ भन्ने मेरो सुझाव र सल्लाह प्रदेश सरकारलाई छ।
यो बोर्डर एरिया छेउको हरेक गाउँमा जति हाम्रो युवाहरू छ, अहिले लगभग हरेक गाउँको 10% युवाहरू अहिले लागु औषधिमा पुरै खतम भएको छ। पारी जाने, लागु औषधि उपयोग गर्ने अनि यतातिर आउने, त्यसले सबै किसिमको दृष्टिकोणमा असर गरेको छ। मानव यातायातको क्षेत्रमा एक्सिडेन्ट गर्ने, त्यसमा असर हुने एउटा कुरा यो भयो। मेरो दोस्रो कुरा के छ, अहिले हाम्रो मधेस प्रदेश सरकारले जो हामीहरू कर तिरिरहेको छ त्यो करको उपयोग गरेर एक गाडी मोह जो देखाएको छु मधेस प्रदेशको सरकारमा, अहिले गाडीको उपयोग जसले वास्तवमा गर्नु पर्यो, जसको अधिकार त्यो चढ्नु पर्यो, त्यो नभएर पार्टीको नेता कार्यकर्ता गाडी उपयोग गरिरहेछ, एउटा कुरा यो भयो। तेस्रो कुरा मेरो के छ भने अहिले हाम्रो मधेस सरकारमा योजना खरिद बिक्री भइरहेछ। योजना खरिद बिक्री यसमा मुख्यमन्त्रीको के छ, योजना खरिद बिक्रीमा रोक्ने उपायहरू के छ?
र अहिले भर्खर उठेको कुरालाई जोड्न चाहे, हामी योजना छनौट कसरी गर्छौँ र यो योजना छनौट हुँदाखेरि योजना खरिद बिक्रीको कुरा आयो नि, जुन किसिमको हामीले लाभग्राहीलाई अथवा जनतालाई यस्तो किसिमको आवश्यकता छ भनेर त्यहाँ गएर छलफल गर्छौँ कि गरिँदैन भन्ने कुरा पनि आयो। हामी योजना छनौट कसरी गर्छौँ र कार्यान्वयन र त्यसको गुणस्तरीयताको सुनिश्चितता,
हामीले यो बजेट बनाउने बेलामा 4 दिन अगाडि मात्रै हामीले बजेट शपथ गरेर ल्याएको थियौँ। मैले अघि नै भनिसकेँ, हामीले विभिन्न सेक्टरलाई विभिन्न क्षेत्र हिसाबले हामीले योजना बनायौँ र त्यो लगभग अधिकतम क्षेत्रलाई प्रतिनिधित्व हुने गरी हामीले योजना बनायौँ। त्यस पछाडि हामी दावाका साथ भन्छौँ, हाम्रो बनाएको बजेटमा एउटा पनि योजना बिक्री भएन बनाउने बेलामा, त्यो दावाका साथ। यदि कसैले प्रमाण दिन सक्छ भने त्यो देश सम्बन्धित व्यक्तिलाई म कारवाही गर्छु। माघ 10 गतेदेखि नै हाम्रो प्रोपर जुन एउटा नेपाल सरकारको गाइडलाइन्स छ, जो बजेट बनाउनु पर्ने जुन प्रक्रियागत छ, यसपालि हामी माघ 10 गतेदेखि नै त्यो प्रक्रिया हाम्रो स्टार्ट भइसकेको छ। अर्थमन्त्रीजी, नीति आयोगका उपाध्यक्षजी, सचिवजीहरूले चरणबद्ध रूपमा चाहिँ त्यो गर्ने अनि प्रोजेक्ट ब्याङ्कको पनि कुरो गर्नुभयो उहाँहरूले चाहिँ त्यो हिसाबले हामीले स्टार्टिङमा छौँ। रह्यो अब चाहिँ कार्यान्वयन पक्षमा मैले अघि नै जाहिर गरिसकेको छु, भनिसकेको छु, 19 अरब रुपियाँ जतिको हामीले टेन्डर गरिसकेका छौँ। र अब हामीले प्रदेश सरकार कहाँ थियौँ कि हामीले बजायत लेखेका थियौँ कि हामी प्रतिस्पर्धा मार्फतै हामी जान्छौँ भनेर, तर विगतका ट्रेन्डहरू हेर्दाखेरि विगतका चाहिँ तपाईँको निर्माण व्यवसायीहरूले काम गरेका अधिकांश योजनाहरू अहिले पनि तपाईँको 7 वर्ष, 5 वर्ष, 6 वर्ष भइसकेको छ, 50% कट्या छैन, 40% कट्या छैन। त्यस्ता स्थितिमा अब सबै मात्रै जति भल्युम छ हाम्रो सबै योजना चाहिँ कार्यान्वयन जान गयो भने टेन्डरमा त्यो कर्मचारीले पनि भ्याउन नसक्ने स्थिति छ। टेन्डरका प्रक्रियामा भन्दाखेरि खर्च पनि फेरि घट्नेवाला छ। त्यसकारण चाहिँ हामीले चाहिँ निर्वाचन क्षेत्रमा मान्यजीहरूको सिफारिसमा पनि उहाँहरूको क्षेत्रमा के आवश्यकता छ, उहाँहरूले के हेर्नु भएको छ समस्याहरू, त्यो सम्बन्धित मन्त्रालयबाट चाहिँ उहाँहरूको सिफारिसमा पनि
किनभने अवस्था कस्तो छ भने मुख्यमन्त्री, जस्तै मधेस प्रदेशमा निरपेक्ष गरिबी 27% भन्दा बढी छ, बहुआयामिक गरिबी 24% भन्दा छ। अहिले भर्खर यहाँ पनि उठो गरिब, महिला, पिछडे क्षेत्र, दलित लगायत वर्ग समुदायको उत्थानको, वर्ग उत्थानको कुरा गर्नुपर्छ। कतिपय त पहिलो पुस्ता भर्खर स्कुल जाँदैछ, मुसहर समुदायको स्थिति, उहाँले अहिले मुसहर समुदायको आयुको पनि कुरा गर्नुभयो यो खालको। अनि यस सँगसँगै जोडिएको विकास निर्माण भनेपछि चाहिँ अघि हामीले सुरुमा भन्छ सडक मात्रै होइन, बिल्डिङ मात्रै होइन, मानव पुँजी निर्माण, ऊ शिक्षामा कस्तो, स्वास्थ्य उसको कस्तो, उसले खान पौष्टिक आहार पाएको छ कि छैन भन्दा विद्यालयहरूमा चाहिँ अहिलेसम्म दिवा खाजाकोमा यति धेरै समस्याको कुरा आएपछि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा धेरै प्रगति हासिल गर्नु छ। भने योजना छनौट गर्दा, कार्यक्रम लाँदा यसमा फोकस्ड हुन्छ कि हुँदैन?
होइन, शिक्षक ल्याउने काम हामीले बहस गरिरहेछौँ। हामीले शिक्षा मन्त्रीसँग पटक पटक सङ्घीय शिक्षा मन्त्रीसँग बसेर कुरो गरिरहेको छु कि मध्य प्रदेशको शिक्षा स्तरलाई बढाउनको लागि शिक्षक ल्याउनु पर्यो। त हामीले गर्नुपर्ने जहाँ ठाउँ छ त्यहाँ हामी गरिरहेको छौँ, जहाँ माग्नुपर्ने ठाउँ छ त्यहाँबाट मागिरहेको छौँ। त्यो विशेष परिस्थिति हो।
तर अब एउटा दुईवटा कुरा चाहिँ यो पर्टिकुलर,
डक्टरको पनि कुरो आयो। डक्टर अहिले म दावाका साथ भन्छु, मेरो कार्यकालमा आइसके पछाडि म आफै सरकारी अनुगमन पनि गरेको छु स्कुल हस्पिटलहरूको पनि। त्यो जुन टाइम छ एनएमसीले जुन दिया छ त्यो टाइम अनुसार ओपिडी समयमा अथवा यतामा त्यो प्राइभेट सेक्टरमा जाँदैन। म यदि कोही गएको छ भने त्यसको मलाई चाहिँ भिडियो रेकर्ड गरेर या फोटो खिचेर मलाई त्यो डाक्टरको पठाइदिनुहोस्, इमिडिएट त्यसको म कारवाही गरिएन भने म त्यसमा चाहिँ
तर यहाँहरूले अर्को मैले भनेको लडाइँ नै लड्नुपर्ने चाहिँ कहाँ भन्दा अघि यहाँले सुरुमा एकदम राम्रो कुरा भन्नुभएको थियो, कुनै बेला अङ्ग्रेजी, विज्ञान, गणितको शिक्षक उत्पादन गर्ने ठाउँ हो नि त यो।
हो।
तर अहिले यो ठाउँमा शिक्षाको गुणस्तरमा तल छौँ।
त्यस म अब
जस्तै अघि मैले सुरुमै भने 136 पालिका साक्षर घोषणा हुन सकेको होइन, यत्रो त्यत्रो लाखौँ लाख बच्चाहरू चाहिँ विद्यालय पुग्न नसकिरहेको अवस्थालाई त लड्नै पर्यो होला नि त फेरि।
छैन। त्यस कारण चाहिँ हामीले खालि नेगेटिभ कुरालाई मात्रै उठाएर पनि भएन, पोजिटिभ थिङ्किङबाट पोजिटिभ वेबाट जानु पर्यो, वे आउट दिनु पर्यो। अब यसले काग कान लिएर भाग्यो भने त्यो कागको पछाडि जाने होइन, हामीले कान समात्ने हो, कान छ कि छैन भने त्यतातिर। त्यसकारण चाहिँ हामीले यहाँका लोकल समस्याहरू जुन भन्नुभयो कृषिको लागि गर्नुपर्छ, कृषिका लागि, महिलाहरूको लागि हामीले यसपालिको बजेटमा तपाईँलाई बताउन चाहन्छु, हामीले महिला स्वयंसेविका राख्यौँ बजेटमा कि 1271 वडामा चाहिँ हामी युज गरौँ, तर हाम्रो बजेटले भ्याएन। यसपालि चाहिँ हामीले राखेको सोचेको ठाउँमा 500 वार्डमा यसपालि जाने। महिलालाई किन चुज गरेको भन्दाखेरि स्वास्थ्यमा महिला स्वयंसेविकाहरूले जुन काम गरिरहेछ त्यो काम आज पनि सराहनीय काम छ, किनभने खोप बच्चाको दिनुभन्दा लिएर सबै कुरो महिलाहरूको घरसम्म चुल्हासम्म जाने, त्यो किचनसम्म जाने महिलाको एक्सेस हो।
हो
त्यसकारण चाहिँ हामीले 50% जनसङ्ख्या हाम्रो महिलाको हो र त्यो घरमा बसिया छ र युवाहरू हाम्रो अघि नै भनिसक्नु विदेश पलाइन्छ र महिलालाई जबसम्म हामी मूल धारमा ल्याउन सकिएन, त्यो शिक्षामा होस्, रोजगारीमा होस् अथवा हामीले एग्रिकल्चरमा हामीले उहाँहरू चाहिँ प्रतिनिधित्व गराउनको लागि उहाँहरूलाई चाहिँ मौसमको बारेमा के क्रप लगाउने, कुन बाली लगाउने, केमा बढी पैसा हुन्छ र मलको पनि कुरो राख्नुभयो हाम्रा साथीहरू चाहिँ हामीले अर्ग्यानिक मलको पनि कुरो राखेका छौँ, हामी बजेट राखेका छौँ। तर ट्रेन्ड हेर्नुहोस् न, क्रान्तिकारी कुरो मात्रै गरेर हुँदैन। त्यहाँ ट्रेन्ड जाँदाखेरि अर्ग्यानिक मल लिन मान्छे जाँदैन, भन्छ त्यहाँ 50% हुन्छ, मलाई 2 बोराको छ भने 1 बोराको त पैसा तिर्नु पर्यो, भन्छ मलाई 2 बोराको बिल काटिदिनुहोस्, 1 बोरा मल दिनुहोस् भनेर। अब त्यो कुरोहरू पनि भित्र धेरै समस्या छ। हाम्रो किसानहरू अर्ग्यानिक मल लिँदैन, उसको कन्फिडेन्स लेभल हुँदैन कि मैले अर्ग्यानिक राखे पछाडि मेरो भेजिटेबल चाहिँ राम्रो
अघि हजुर यससँगै जोडियो, अघि हामीले कुरा गरेको बेटी पढाऊ बेटी बचाऊ छोरी बिमा कार्यक्रम, भ्रष्टाचार के के भयो त्यो हो, तर प्रोग्राम राम्रो, त्यसको निरन्तरताको कुरा आयो। त्यससँगै अब विपन्न दलितका लागि महेन्द्र नारायण र निधि र मदन भण्डारी विपन्न आवास योजना भयो, तर त्यो कारण हुन सकिरहेको छैन।
छ
अर्को कुरा सबभन्दा मुख्य कुरा मधेस सरकारले सोच्नुपर्ने के भने दलित समुदायको बच्चा पहिलो पुस्ता पहिलोचोटि विद्यालय जाँदैछ, उसको लुगाको समस्या छ, पौष्टिक आहारको अवस्था छ, हुँदा हुँदा कक्षा कोठाभित्र अझै पनि छुवाछुतको अवस्था छ।
स्कुल
त्यसको लागि त सङ्घ सरकारले, प्रदेश सरकारले निर्मम भएर लागेर शिक्षामा र स्वास्थ्यमा त अगाडि बढाउनै पर्यो कि।
होइन, छुवाछुत गर्ने यदि मलाई त त्यति लागेन, कतै कतै कुनै केस आइरहेछ भने त्यसलाई चाहिँ टोलरेसनवाला त्यो केस होइन।
हो
त्यस कारण चाहिँ मैले आफै आफ्नो नीति बनाएको कि कम्तीमा 1 महिना 2 महिनामै कुनै एउटा मुसहर बस्ती जाउँ, त्यहाँ 1-2 घन्टा बसौँ, उहाँहरूको के क्रोनिक समस्याहरू छ उहाँहरूसँग डायलग गर्दाखेरि बस्दाखेरि बुझ्दाखेरि अनि बल्ल त्यहाँ मलाई चाहिँ केही माइन्ड सेटअप हुन्छ काम गर्नको लागि।
कुरा सुनौँ। प्रदेश सभाको अघिल्लो कार्यकालमै एउटा दलित सशक्तिकरण ऐन भनेर एकदम राम्रो ऐन बनायो क्या मधेस प्रदेश सभाले, तर त्यो कार्यान्वयनमा नआउँदाखेरि आज हामी यही कुरा गर्नु परिरहेको छ 7 वर्ष पछाडि।
त्यसकारण चाहिँ अहिले जुन मेजर हुन्छ नि, जेमा पनि अहिले तपाईँको ओभरअल पिक्चर कुनै पनि यस्ता छैन कि सेक्टर चाहिँ हामी छुएका छैनौँ, हरेक सेक्टरमा हामीले हात हालेका छौँ।
मदरसा शिक्षा विधेयक ल्याइदिनु पर्यो भन्ने कुरा आयो नि, आउँछ अब पाइपलाइनमा छ।
त्यो हसमा छ, पेन्डिङमा छ, अब हेर्नुहोस् न हसमा छ।
ओके, अनि अर्को एउटा मिटर ब्याज पीडितको विषयमा मुख्यमन्त्री बोलिदिनु भएन भन्ने कुरा।
मिटर ब्याजीको राष्ट्रिय इस्यु हो, हेर्नुहोस् यसमा चाहिँ बोल्नै पर्छ भने यहाँ सबै ठाउँमा उहाँहरू अधिकांश भन्नुहुन्छ भने समाजमा 25% तपाईँको एक्चुअल, 25 नभनौँ 15% एक्चुअल पीडित छ।
त कस्मेटिक पीडित पनि बनेको छ, अहिले कस्मेटिक पीडित पनि छ।
ओके,
त्यसकारण इम्प्याक्ट कहाँ परिरहेछ भने अहिले गाउँमा लास परेको छ, मान्छे पैसा खोज्न जान्छ, पैसा पाउँदैन, ब्याङ्कले ऋण दिँदैन, स्कुल पठाउनु पर्ने बच्चालाई छ अथवा छोरीलाई बिहे गर्नु छ, पैसा थोरै खोज्न जाँदा पैसा पाउँदैन। अहिले यस्तो विकराल स्थिति भइसकेको छ र यसमा चाहिँ हामीले बोलेर मात्रै हुँदैन, हामीले बोलिरहेछौँ।
तर बोली चाहिँ दिनु पर्यो। प्रत्येक जिल्लामा एक एकवटा नमुना खुला शैक्षिक पार्क बनाइनेछ, कहीँ छ अहिलेसम्म?
बनेको थिएन वर्ल्ड, अहिले नेपालमै छैन। यसपालि हामी राखेका छौँ बजेट, होइन छ पाइपलाइनमा छ।
त्यो त कहीँ बन्यो अथवा बन्छ।
यसपालि 8वटा जिल्लासम्म सम्भव हुँदैन, तर जति बन्छ बजेटबाट 2-3 वटा बन्छ।
त्यस्तै अर्को छ एक पालिका एक कृषि उत्कृष्टता केन्द्र, कहीँ छ?
त्यसमा नेपाल सरकारले आजसम्म उत्कृष्टता केन्द्र बनाउन सकेका छैन, हामीले यसपालि एउटा पनि बनाएर छोड्छौँ।
मध्य प्रदेशको आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क यो बन्दैछ
छ, वर्कआउट भइरहेछ।
होइन? यो नाराहरू मैले भने त सर, यो जस्तै चुरे जोगाऊ मधेस बचाऊ, सहरी जलाधार व्यवस्थापन, जनकपुर धामकै कुण्डहरू अतिक्रमणमा छन्, हामीले जलाधार कति बचाउन सकेका छौँ, मुख्यमन्त्री हरित प्रदेश अभियान, जहाँ बाटो त्यहाँ रुख त्यसले ल्याउँछ परम सुख, यस्ता नाराहरू गजब गजब।
होइन वर्कआउट सबै छ।
एक निर्वाचन क्षेत्र एक पक्की पुल, मुख्यमन्त्री घर दैलो स्वास्थ्य सेवा कार्यक्रम, मुख्यमन्त्री प्रदेश, यस्ता तमाम नाराहरू देखिन्छ। नारा किनभने नलेज भएरै बुझेरै ल्याउनुहुन्छ नि त यहाँहरूले, तर त्यो कार्यान्वयनमा किन मार खान्छौँ हामी भन्ने मात्रै मेरो प्रश्न।
अब मैले चाहिँ त्यो स्वास्थ्यवाला चाहिँ म थोरै इक्जाम्पल दिन्छु। म मेयर हुँदाखेरि मैले त्यहाँ गाउँमा आफ्नो चलाएको थिएँ, वृद्ध सिनियर सिटिजनलाई महिनाको एकचोटि हाम्रो स्वास्थ्यकर्मीहरू घरमै गएर त्यहाँ इलाज गरिदेऊ, के छ समस्या त्यहाँ हेरिदेऊ भनेर त्यो राम्रो चलेको थियो। त्यसकारण चाहिँ हामीले यसपालिको कन्सेप्टमा के ल्यायो कि कम्तीमा एउटा पालिकामा हामी चाहिँ त्यहाँ जाउँ, ल्याब लिएर गाइनोकोलोजिस्ट डक्टर अथवा अर्थोपेडिक्स होस्, सर्जन होस्, फिजियोथेरापी भएर त्यो प्याकेजमा गएर त्यहाँ इलाज गरोस् भनेर त्यो हिसाबले ल्याएको छौँ। र के भन्ने कि उसको एउटा रोड म्याप, कार्यविधि लगायत सबै कुरो तयार जबसम्म गरिँदैन तबसम्म काम गर्न गयो भने तुरुन्तै त्यो फसिन्छ। त्यसकारण चाहिँ त्यो काम गर्ने कर्मचारी पनि नफसोस्, भोलिका दिनमा कुनै एलिगेसन पनि नलागोस् र त्यो कार्यान्वयन चाहिँ त्यो हिसाबले जाओस् भनेर त्यो हिसाब।
म यहाँनिर चाहिँ प्रदेश सभाका सभासदजी शारदा थापाजी हुनुहुन्छ। तपाईँले अहिलेसम्मको कुरा सुनिरहँदाखेरि हामीले गर्नुपर्ने के हो, कुरो के भइरहेछ प्रदेश सरकारबाट र प्रदेश सभा सांसदको रूपमा यहाँले बाचा के गर्नुभएको थियो, काम के भइरहेछ भनेर तपाईँको सुझाव के हुन जान्छ? जबकि यहाँ त अहिले यो सत्ता गठबन्धनको चाहिँ मुख्य पार्टी अहिले प्रधानमन्त्री हुनुहुन्छ, यहाँको पार्टीको अध्यक्ष पार्टीकै सांसद हुनुहुन्छ, गठबन्धनमा कस्तो हुँदो रहेछ? हामी के भनिरहेका छौँ भने सङ्घको नेतृत्वले चाहिँ अधिकार छोड्न मान्दैन भन्ने कुरा गरिरहेको, सहजता असहजताको कुरा गरौँ न।
यहाँ के छ भने सफलता चाहिँ खोसाखोस, असफलता चाहिँ दोषादोष छ। मधेस र यो केन्द्रको चाहिँ कुराहरू जोडेँ मैले। सफलता चाहिँ खोसाखोस अनि असफलता चाहिँ दोषादोषका कुराहरू आएको छ। अर्को, आफ्नो काम कसैले नगर्ने, जिम्मेवारी आफ्नो कसैले नगर्ने, अर्कालाई मात्रै दोषाहरू चाहिँ दोस्रो पाणोहरू चाहिँ गरिरहने प्रवृत्तिको पनि यहाँ हाबीहरू चाहिँ भइरहेको अवस्था छ। भएको कार्यक्रमको थालनी सबै राम्रो थियो, तपाईँले पढेर सुनाउनु भयो 5 वर्ष कार्यकालको पनि त्यो कार्यक्रमलाई चाहिँ टेकेर कार्यान्वयन गरिदिएको भएदेखि राम्रो हुने थियो। एउटा निर्वाचन क्षेत्रमा 5 किलोमिटर कालो पक्की सडक भनिएको थियो, अहिले हामीलाई भोट माग्न जानलाई त्यही कालो पत्रे सडकको कारणले भोट नदिने अवस्था आयो, किनभने अहिलेसम्म पुरा भएको छैन। कार्यान्वयनको पाटो सबै ठप्प छ, अधिकारका कुराहरू सबै व्यवहारमा आइपुगेका छन्। जनता विकास चाहन्छन्, हामी कानुनमा बसेका छौँ। जनताले बुझाउन हामीले नसकेको कारणले गर्दाखेरि पनि हाम्रो भूमिका र जनताको भूमिका चाहिँ हामी प्रत्यक्ष रूपमा आउन सकेका छैनौँ।
ल, म माला कुमारी कर्णजीसँग पनि छोटो कुराकानी गर्न चाहेँ। प्रदेश सभाले जनअपेक्षा अनुसारको कानुन निर्माणको कुरा होला अथवा विकास निर्माणमा अल्मलिँदाखेरि कानुन निर्माण नभएको कि प्रदेश सभासदको सांसदको रूपमा, प्रदेश सभा सदस्यको रूपमा कुरा गर्दाखेरि कहाँनिर कुरा मिल्दैन
जनता हामीसँग विकास खोज्छन्, तर विकास गर्ने हामी होइन।
हो?
हामी त वास्तवमा सांसद भनेको व्यवस्थापिका संसद अन्तर्गतको कानुन निर्माण गर्ने मात्र हो। कार्यान्वयन गर्ने पाटो जुन हाम्रो मन्त्रालयहरू छन् र त्यहाँ बस्ने कर्मचारीहरू छन्, त्यो कर्मचारी तन्त्र जुन अहिले जुन हाम्रो केन्द्रको नियन्त्रणमा छ त्यसले चाहिँ समस्या देखिरहेका छौँ। र अर्को कुरा, अघि नीति आयोगका उपाध्यक्षजीले कुरा ल्याउनु भयो, नीति हाम्रो स्पष्ट नीति जुन आउनु पर्ने हो त्यो चाहिँ आउन सकेका छैन। किनभने यहाँ नीतिका कुरा हामी गर्छौँ, तर यो खुद्रे योजनाहरू ल्याएर हुँदैन। अहिले 18,000 र 12,000 11,000 योजनाका कुराहरू आउँछन्। अहिले त धेरै कुरा योजनाहरू, सानसाना योजनाहरू गर्ने चाहिँ हाम्रो गाउँपालिका, नगरपालिका, स्थानीय तह छन्, तर हाम्रा केन्द्र सरकारले किन त्यति खुद्रा योजनाहरू ल्याउने? केन्द्र सरकारले प्रदेशलाई चाहिँ देऊ न काम गर्नलाई। त्यो केन्द्रीकृत व्यवस्थालाई चाहिँ यो प्रदेश र स्थानीय तहलाई दिनुपर्ने मेरो बुझाइमा छ। र अर्को कुरा कानुन निर्माणका कुरा छन्। हामी सभासदहरूको कारण कुरा ल्याउँदा चाहिँ यहाँ गत प्रदेश सभाले चाहिँ 48वटा विधेयक चाहिँ ल्याएर पारित गरेको छन् र यो प्रदेश सभामा 9वटा विधेयक चाहिँ पारित भएको छ र 12वटा दर्तामा छ, अरू चाहिँ समितिमा गएका छन् र अरू छलफलकै क्रममा छन्।
अन्त्यमा छौँ, दुईटा प्रश्न छ। एउटा चाहिँ यहाँनिर महालेखा परीक्षकको प्रतिवेदनले एकदम भयङ्कर बेरुजु देखाएको छ। 1 अर्ब 85 करोड रुपियाँ 79-80 को प्रतिवेदनले देखाएको छ। अब यो बेरुजु घटाउने काममा हामी कसरी काम गरिरहेको छौँ, जसले गर्दा अबको आउँदो प्रतिवेदनमा चाहिँ बेरुजु फर्चेट भएको अवस्था हो।
सुरुको साल चाहिँ बढी बेरोजु थियो, सायद मलाई लाग्छ 27% जतिको बेरोजु थियो। सायद हुनसक्छ त्यतिखेर नियम कानुन कसरी गर्ने, के के गर्ने त्यो हिसाबले। अनि त्यस पछाडिको साल हेर्नुभयो भने 4%, 5%, 7% यसरी ग्रेजुअली घट्दै गएको छ र अहिलेसम्मको लगभग लगभग त्यो बेरुजु छ। र मलाई लाग्छ आफै धेरै कुरामा सायद मलाई लाग्छ म रेकर्ड ब्रेकिङै हुन्छु सायद। लेखा समितिमा फर्स्ट टाइम हाम्रा समितिका सभापतिजीहरूले बोलाउनु भयो, हामी दुईचोटि गइसकेका छौँ र त्यहाँ लेखा समितिमा उठेका कुराहरूलाई चाहिँ कसरी त्यसलाई समाधान गर्न सकिन्छ भनेर हामी त्यसमा एकदम फोकस राखेका छौँ। हाम्रो टिम वर्कआउट गरिरहेछ डे टु डे कसरी त्यसलाई चाहिँ कम गर्न जाँदै, त्यो नियमित छ भने त्यो एउटा पेपरको कारणले बेरुजु थन्किया छ भने त्यसलाई चाहिँ कसरी नियमित गरेर।
अर्को कुरा चाहिँ जस्तै अब यहाँ कर्मचारीहरूको धेरै कुरा उठ्यो, साथ सहयोगको पनि कुरा उठ्यो, नभएको कुरा पनि उठ्यो, उहाँहरूको रेकर्ड राख्नुहोस् भन्ने कुरा पनि आयो। पक्कै पनि यहाँहरूले अलिकति मिहिन ढङ्गमा त्यसलाई चाहिँ व्यवस्थित गर्न केही न केही गर्नै पर्छ होला। जस्तै अब यहाँ अब भनौँ न यही प्रदेशमा के कुरा भने यो कसैलाई व्यक्तिगत रूपमा त होइन, तर यहाँ प्रदेशमा खटाउने कुनै पनि हाकिमले कुनै पनि हाकिमलाई खटाइन्छ भने त्यसको अघोषित रेट नै हुन्छ भन्ने सम्मको कुरा पनि आयो। भ्रष्टाचार देशकै ठुलो समस्या हो। अब मधेस भन्नासाथ भ्रष्टाचार जोडिने अवस्था आउन नदिने के, मधेस भनेको यहाँ चाहिँ भ्रष्टाचारै हुन्छ भन्ने जस्तो पनि अवस्था नहोस्। हाकिमहरू कर्मचारीहरू खटाउँदाखेरि नियुक्ति गर्दाखेरि रेट रेटै लिने, यो नेतृत्वले नबिगारिकन त बिग्रिँदैन होला कुनै पनि कुरा।
होइन होइन होइन, यहाँ चाहिँ कर्मचारीको पनि अभाव, मान्छे सबै जान्छ कि मलाई सोहल कहाँ राम्रो ठाउँमा जाउँ, कम्पिटिसन हुन्छ मान्छेको, एउटा मान्छे जाने हो, 5जना गएन भने त्यो केही न केही भएकै हो। अघि नै भन्नुभयो नि कि त्यो योजना बिक्री भएको छ, अहिले योजना सञ्चालन नै भएको छैन भने बिक्री कहाँबाट भयो? हाइपोथेटिकल्ली कुरा धेरै हुन्छ र यहाँ चाहिँ जिस्टमा हुँदैन, यहाँ निकायहरू छ।
विगतको अनुभवले भनेको हो कि।
विगतका के छ भने कसको उप यहाँ निकायहरू छ नि, त्यस्ता छ भने त्यो निकायबाट चाहिँ त्यो रेड ह्यान्ड समात्न लगाउनु पर्थ्यो नि त। त्यहाँ छ भने कुनै त्यस्ता निकायहरूमा त उजुरी पनि गइरहेछ नि, त्यस्ता निकायहरू त चनाखो पनि भएर बसेको छ नि त। त्यो चाहिँ रेड ह्यान्ड समात्यो, कसैले गल्ती गरेको छ भने त्यसलाई छोड्नु हुँदैन।
अब मेरो अन्तिम प्रश्न चाहिँ के छ भने यहाँ जति पनि सुझावहरू आएका छन्, कसैले आक्रोशित रूपमा राख्नुभयो, कसैले नरम रूपमा राख्नुभयो, कसैले प्रश्नको रूपमा राख्नुभयो, होइन, त्यो जम्मै के को लागि हो भन्दा मधेस प्रदेशले राम्रो गरोस् भन्नलाई हो। अब बाँकी रहेको आधा कार्यकाल तपाईँले अब जनसेवामा लागेर गर्ने तपाईँसँग भएको ऊर्जा के हो, जसले गर्दा म यो काम चाहिँ म सम्पन्न गरेरै देखाउँछु, नागरिकले सम्झिनेछन् सतीश कुमार सिंहलाई भन्ने खालको तपाईँसँग भएको ऊर्जा के हो?
जति दिन बसिन्छ, जहिलेसम्म बसिन्छ, जहिलेसम्म कार्यकाल हुन्छ, त्यो राति रातिसम्म मैले खट्नेछु र यहाँ जनताप्रति उत्तरदायित्व भएर काम गर्नेछु र केही रिजल्ट, किनभने यति न कामको चाङ छ कि र यति न सेक्टरहरूको सबै कुनै सेक्टरमा हात हाले पछाडि यो लाग्दैन कि यो आफ्टर 1 इयर्स गरौँ, सबै काम लाग्छ कि अहिले नै गर्नुपर्छ र अहिले नै एकदम इम्पोर्टेन्ट छ। जुन सेक्टरमा आँखा हाल्नुभयो भने त्यही सेक्टरको त्यही हाल्छ। त्यसकारण चाहिँ हरेक सेक्टर वाइज हामीले काम गरिरहेछौँ र जुन दिन हामी यसबाट निस्किन्छौँ त्यो दिनको ड्राफ्ट, त्यो दिनको ग्राफ, इच एन्ड एभ्रिथिङ हामी चाहिँ पारदर्शी गर्छौँ कि हामीले जुन दिन सम्हालेको थियो त्यो दिनको पोजिसन के थियो र आजको पोजिसन के छ र आजको पोजिसनसम्म मैले के के गरेको हो भनेर त्यो दिन म सार्वजनिक गर्छु।
र हरेक सेक्टर, किनभने त्यो कुनै सेक्टर यस्तो छैन जो सेक्टर हाम्रो मातहतमा नभए पनि हामीले त्यसलाई चाहिँ गर्न प्रयास गरिरहेछौँ। त्यसकारण चाहिँ हामी सत्य तथ्यमा बसेर मेरो कार्यकाल जबसम्म हुन्छ, चाहे त्यो पुरा कार्यकाल हो चाहे जबसम्म होस्, तबसम्मको लागि म त्यो रातिसम्म म खट्नेछु र त्यो रातिसम्म म डेलिभरी दिनेछु। त्यतिसम्म म विश्वास राखेको छु, आफूमा विश्वास छ त्यो।
मधेस नै हो प्रदेश संरचनामा जानको लागि लड्ने भनेको सडकमा लड्यो, रगत बगायो, त्यो शहादत प्राप्त गर्यो, त्यस पछाडि संविधान निर्माणको बेलामा लड्यो, त्यस पछाडि गएर यो संरचना खडा भएको छ र देशभरि अहिले सङ्घीय प्रणाली हामीले आत्मसात गरिरहेका छौँ। तर त्यसपछि पनि अधिकार दिन आनाकानी गरिसकेपछि मधेस प्रदेशकै सरकार हो, आफै पोलिटिक्स र अनसन पनि बस्यो।
अहिले पनि हो।
मधेस प्रदेशकै सरकार हो, सङ्घ सरकार विरुद्ध मुद्दा लड्न सर्वोच्चसँग पुग्यो। सर्वोच्चले चाहिँ सागरनाथ वनको विषयमा राम्रो आदेश दिएर चाहिँ प्रदेशको अधिकारमा नजाऊ भनेर सङ्घलाई रोक्ने अवस्था पनि आयो। भनेको सडकमा पनि लडिरहेछ, नीतिमा पनि लडिरहेछ, संविधानमा पनि लडिरहेछ, त्यस पछाडि यहाँ आइसकेपछि अधिकार प्राप्तिको लागि पनि लडिरहेछ। समग्रतामा मधेसले सङ्घीय प्रणालीलाई स्थापित गर्नको लागि चाहिँ राम्रोसँग लडाइँ लडिरहेको छ। अब यसको रिजल्ट देखिने बेरमा पनि कामहरू होस्, भ्रष्टाचार सुशासन नहोस् र यहाँले जे जे लक्ष्य लिनुभएछ कार्यक्रमहरू, त्यो सबै कार्यक्रमहरू यहाँले चाहे जस्तै, अब कार्यकालको कुरा एकछिन हो, चाहे जस्तै पुरा होस् र यहाँले अहिले जुन ऊर्जा व्यक्त गर्नु त्यो ऊर्जा बमोजिम काम गर्न सक्नुहोस्। र मधेस प्रदेशमा सतीश कुमारजी हुनुहुन्थ्यो मुख्यमन्त्री भनेर मधेसको जनताले र बाँकी देशको जनताले सम्झिने काम गर्नुहोस्। यहाँलाई हाम्रो शुभकामना। समयको लागि धन्यवाद।
धन्यवाद।
मधेस प्रदेशको राजधानी जनकपुर धाममा मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहसँग मधेस प्रदेशका सम्बन्धमा संवाद गरेका छौँ। यो संवाद हामीले बृहत रूपमा गऱ्यौँ। यहाँ मधेस प्रदेशको सरकारका मुख्यमन्त्रीसँग हामीले मुख्य संवाद गऱ्यौँ भनेदेखि यहाँ मधेस प्रदेश सरकारका क्याबिनेटका मन्त्रीहरू, सभासद, सांसदहरू, यसै गरी नागरिक समाजका व्यक्तित्वहरू लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र विभिन्न पालिकाका प्रमुख उपप्रमुख लगायतसँग हामीले यो संवाद गरेका छौँ। र सम्पूर्ण संवादको मुख्य कुरा के छ भन्दा प्रदेशहरूलाई मजबुत बनाउनु पर्यो। प्रदेश मजबुत भएपछि मात्रै देश समृद्ध हुन्छ। त्यसकारण प्रदेश मजबुत बनाउनको लागि यहाँ आज आएका सुझावहरूलाई पनि हामी आत्मसात गर्छौँ र हाम्रा कार्यक्रम पनि नागरिक फोकस गर्छौँ भन्ने कुरा आएको छ। समग्रमा आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्ते।
Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।